हेलो हेलो, नमस्ते नमस्ते, सबैजनालाई नमस्ते, गुड आफ्टरनुन है त। जहिले 4 बजे लाइभ आउँथ्यो भने आज चाहिँ 3 बजे नै, लगभग 3 बजे नै लाइभमा छौँ, किनभने आजको क्लास अलिक लामो पनि जानेवाला छ र आज हामी बाफिया चाहिँ Bank and Financial Institution Act 2073 चाहिँ कम्प्लिट गर्ने सुरसारमा छौँ। अब अर्को एउटा लेक्चरमा चाहिँ के हो त भन्दाखेरि हामी पास्ट क्वेसन र आरटिपीहरू डिस्कसन गर्छौँ भने त्यही भएको कारणले चाहिँ आज हामी अलिक चाँडै नै लाइभ आएका छौँ। एकछिन वेट गरौँ, एक दुईजना साथीहरू पनि लाइभमा आओस्। ठिक छ, लाइभको के छ अवस्था? ल, चकाचक राम्रो देखिरहेको छ है। ह्याप्पी न्यु इयर है, हिजो थियो, बिलेटेड नै भनौँ न अब त। ह्याप्पी बिलेटेड न्यु इयर सबैजनालाई। मैले यहाँ युट्युबमा पोस्ट पनि गरेको थिएँ ह्याप्पी न्यु इयर भनेर, कतिजनाले हेर्नुभयो होला। हामी लाइभ भइसक्यौँ है त। अनि हाम्रो सब्सक्राइबर अलर्ट ठिक छ नि है। सब्सक्राइबर अलर्ट भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यदि लाइभ हुँदा हुँदै कसैले चाहिँ सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँको नामसहित यहाँ आउँछ कि यता कतै स्क्रिनमा, this person has subscribe the channel भनेर, त्यस्तो हुन्छ है त। तपाईँहरू रेगुलर भ्युवर्स हुनुहुन्छ भने त तपाईँहरूलाई कुनै कन्फ्युजनहरू छैन होला। तर यदि तपाईँहरू चाहिँ फर the first time हेर्दै हुनुहुन्छ भने चाहिँ के हो त भन्दाखेरि यो क्लास कसले लिने, कसको लागि हो त यो लाइभ लेक्चर भन्दाखेरि चाहिँ यो लाइभ लेक्चर चाहिँ स्पेसल्ली क्याप 2 र क्याप 3 लेभलको जसलाई चाहिँ कर्पोरेट लको चाहिँ केही रेफरेन्स भिडियोहरूको रूपमा चाहिँ लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले मजाले बिहान उठ्दाखेरि, बेलुका सुत्दाखेरि जति बेला पनि 1.25मा, 1.5मा, 1.75x मजाले हेर्न सक्नुहुन्छ है त। किनभने अब आफ्नो जुन ओरिजिनल क्लास लिएको हुन्छ कुनै इन्स्टिट्युटबाट, त्यो क्लासमा चाहिँ के हुन्छ त भन्दाखेरि एकदम सेक्युरिटी टाइट हुन्छ भने त्यसमा अब लगइन गर्नु पऱ्यो, फेस आइडी के फेस देखाउनु पर्नेदेखि लिएर दुनियाँ दिवाना हुन्छ। त्यो फेरि सुनिराख्नलाई झ्याउ हुन्छ। एकचोटि आफूले रेगुलर क्लास लिइसकेपछि चाहिँ नि तपाईँहरूलाई जहाँ होस्, आर्टिकलसिपमा हुँदा होस् या जहाँसुकै होस्, त्यति बेला पनि तपाईँहरूले मजाले चाहिँ नि बेलुका साँझ जति बेला पनि सुन्नलाई मजाले रिभिजन गर्नको लागि चाहिँ मजाले पाउनुहुन्छ। त्यसैको लागि चाहिँ मैले अहिले यो लाइभ लेक्चरहरू चाहिँ गरिरहेको छु। ठिक छ, अब आज हामी चाहिँ के हो त भने अनि अर्को भनेको चाहिँ यहाँनिर मैले राखेको क्युआर चाहिँ हाम्रो टेलिग्राम च्यानलको चाहिँ क्युआर हो। यसमार्फत चाहिँ हामी एकअर्कामा जोडेर त्यहाँनिर च्याटहरू गर्ने, डिस्कसनहरू गर्न सक्छौँ र जति पनि नोटहरू आउँछ सबै नोटहरू चाहिँ यही टेलिग्राम च्यानल मार्फत चाहिँ म अपलोड गरिराखेको हुन्छु। अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि आज चाहिँ अलिक चाँडो आइयो लाइभ पनि, र यदि तपाईँहरूमध्ये अरू अरू स्टुडेन्टहरूलाई पनि, आफ्नो साथीहरूलाई पनि तपाईँहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ ल, यो च्यानलमा चाहिँ यस्तो यस्तो टाइपको लेक्चरहरू आइराखेको हुन्छ, लाइभ लेक्चरहरू भनेर पनि, सो that सब्सक्राइबरहरू बढ्ने, त्यसपछि भिडियो लाइक गर्नु होला होइन, एटेन्डेन्स दिनु होला, अलिकति मोटिभेटेड भइन्छ नि त। अब हेर्दैछ भन्ने कुरा त हुन्छ नि त, कसै न कसैलाई त बेनिफिट भइरहेछ मैले लाइभ गरेर, किनभने नोटहरू बनाउनलाई राम्रै नै टाइम लाग्छ होइन। त्यो भन्दै अब धेरै कुराहरू मात्रै गफ नगरौँ, अब हामी अगाडि बढाउँ। अगाडि बढाउँ भनेको मतलब के हो त भन्दाखेरि ठिक छ, ठिक छ है, ओके। ल, ड्र गर्ने पनि यहाँनिर ल्याउँ। लास्ट लेक्चरमा हामीले च्याप्टर कतिसम्म त भन्दाखेरि च्याप्टर 12सम्म चाहिँ सकाइसकेका थियौँ भने आज चाहिँ हाम्रो च्याप्टर 12 हो नि है लास्ट लेक्चरमा। यस, च्याप्टर 12सम्म चाहिँ सकाइसकेका थियौँ भने आजको हाम्रो टार्गेट भनेको च्याप्टर 13 हो। च्याप्टर 13 भनेको चाहिँ तपाईँको provision on action, offences and punishment. एक्सन्सहरू के कस्तो कामहरू गर्नुपर्ने हुन्छ, अफेन्सेसहरू के हो, कसुरहरू कस्तो के के भयो भने चाहिँ कसुरहरू मान्ने र त्यस्तो कसुर गरेमा चाहिँ कति पनिसमेन्ट लाग्छ, कस्तो पनिसमेन्ट लाग्छ भन्नेसँग रिलेटेड प्रोभिजनहरू चाहिँ आजको यो लेक्चरमा चाहिँ हेर्दैछौँ। आजको यो लेक्चरमा चाहिँ हामी त्यो कुराहरू चाहिँ जाँदैछौँ, सिक्नलाई बुझ्नलाई जाँदैछौँ है त। मैले अहिले चाहिँ अब विथ टाइम इम्प्रुभमेन्टहरू पनि भइरहेछ। के कस्तो राखेको छु त भन्दाखेरि पहिला कुनै पनि च्याप्टरमा छिर्नुभन्दा अगाडि चाहिँ त्यो च्याप्टरमा कतिवटा सेक्सन छन् अनि के के पढ्न पढ्नुपर्ने रहेछ त भन्ने एउटा राखेको छु एक पेज। अनि त्यसै गरी अब यो त सेक्सन वाइज भइ नै हाल्यो र लास्टमा चाहिँ फेरि त्यो च्याप्टरको समरी, सरर समरी, किनभने हामीले सबै पढिसक्दाखेरि माथि माथि नै पढ्दै खाँदै के अरे पढ्दै बिर्सिँदै गरिराखेको हुन्छ। त्यो भनेको डुङ्गाको जस्तै, डुङ्गा जति बढी अगाडि बढ्यो उसको पाइला मेटिँदै जान्छ, त्यस्तै हुन्छ भनेर चाहिँ मैले यहाँ समरी पनि आजको यो लेक्चरदेखि अब उपरान्त चाहिँ अझै मिहिनेत गरेर चाहिँ समरीहरू पनि टक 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 राख्दै राख्छु, सो that हामीलाई पनि के हो त भन्दाखेरि ओभरअल झ्याप्प एकचोटि एउटा च्याप्टर रिभिजन गर्नलाई सजिलो होस् है त। एउटा एक लटमा एउटा च्याप्टर रिभिजन गर्न भ्यायो भने त्यसै गरी अर्को च्याप्टर च्याप्टर वाइज रिभिजन गर्दै गर्दै जाँदाखेरि चाहिँ पुरै के हो त भन्दाखेरि एक्ट नै रिभिजन गर्नलाई सजिलो हुन्छ, सबै पकटमा आउँछ क्या हाम्रो। त्यो हुँदाखेरि त्यस्तो हुन्छ है त। अब ल त्यति मैले आजको नयाँ जानकारी दिएँ। त्यसपछि आजको च्याप्टर 13 भनेको provision on actions, offences and पनिसमेन्टसँग related. Section 99मा के छ त? Regulatory actions may be taken. कस्तो कस्तो रेगुलेटरी एक्सन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले लिन सक्छ भन्ने सम्बन्धी हामी यहाँ पढ्छौँ। फाइन मे बी इम्पोज, कस्तो कति कति फाइन लगाउँछ त भनेर त्यो सम्बन्धी सेक्सन 100मा, 101मा प्रोसिडर्स अफ एक्सन्स, त्यसपछि 102मा control over the licence institution, कुनै पनि लाइसेन्स ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कहिले चाहिँ कन्ट्रोल लिन्छ भन्ने सम्बन्धी प्रोभिजनहरू सेक्सन 102मा। त्यसै गरी अफेन्सेसहरू के हो त भन्ने सम्बन्धी 103मा, त्यसै गरी पनिसमेन्टको बारेमा 104मा, अपिलको बारेमा 105मा र 106मा चाहिँ no obstruction to punishment related एउटा सेक्सन छ 106। यसरी चाहिँ हामीले च्याप्टर 13 चाहिँ पढ्छौँ है त सरर। ल सेक्सन 99 यानि कि हाम्रो regulatory action may be taken. यहाँ जाउँ, यहाँ सबभन्दा सुरुमा हामी पढौँ के हो त भन्दाखेरि समरी। ल ठिक छ, तपाईँहरूले लाइक गर्नुहोला भिडियो, अनि लाइभमै तपाईँहरूले सब्सक्राइब गर्नु भने यता कतै चाहिँ नि तपाईँहरूको नामसहित आउँछ होला जस्तो जहाँसम्म मलाई लाग्छ। सब्सक्राइब गऱ्यो भनेर चाहिँ है, त्यहाँनिर अलर्ट, सब्सक्राइबर अलर्ट राखेको छु मैले। ल समरीमा सेक्सन 99 भनेको regulatory actions may be taken पढौँ, अगाडि बढौँ हामी। Actions against bank financial institution for violation. कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ यो एक्ट, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभ्सहरू, त्यसपछि अर्डरहरू, त्यसपछि लाइसेन्सको टर्म्स एन्ड कन्डिसनहरू, यीमध्ये कुनै पनि चिजहरू चाहिँ भायोलेट गर्यो भने चाहिँ के कस्तो चाहिँ एक्सन्सहरू लिन सक्छ त, रेगुलेटरी एक्सन्सहरू लिन सक्छ त नेपाल राष्ट्र ब्याङ्कले भन्दाखेरि सुरुमा written warning or awareness notice, कुनै पनि वार्निङ दिन सक्छ नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनलाई सुरुमा। त्यसपछि त्यो चाहिँ रिटर्न दिन्छ है त, मौखिक त दिँदैन होइन। त्यसपछि require board of director to sign deed of commitment for reforms. के भन्न सक्छ त भन्दाखेरि कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको सञ्चालक समिति भन्छौँ हामी नेपालीमा, इङ्ग्लिसमा बिओडी यानि कि बोर्ड अफ डाइरेक्टर, उनीहरूलाई चाहिँ ल तपाईँहरू चाहिँ अब कमिटमेन्ट गर्नु, कबुलियतनामा भन्छौँ हामी। तपाईँहरूले आइक्यानको चाहिँ नि के हो त भन्दाखेरि स्कलरसिपको लागि फर्म भर्दा पनि त्यहाँ कबुलियतनामा साइन गर्नुपर्ने हुन्छ। र तपाईँको कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको जति पनि डाइरेक्टर हुन्छ, बोर्ड अफ डाइरेक्टर सबैजना आउनुहोस् र अब हामी चाहिँ ब्याङ्कलाई एउटा रिफर्म सहित रिफर्म गरेर चाहिँ अगाडि बढ्छौँ, रिफर्मेसनको एक्टहरू चाहिँ एक्सनसहित हामी अगाडि बढ्छौँ भनेर एउटा did sign गर्नुहोस्। यो चाहिँ आर्टिकलसिप did होइन है फेरि, जो चाहिँ आर्टिकलसिपमा चाहिँ फर्ममा काम गरिरहनुहुन्छ सुरुमा चाहिँ did sign गर्नुपर्छ क्या, त्यो ठ्याक्कै याद आयो मेरो। अनि त्यो did sign होइन, यो चाहिँ हामी अब हाम्रो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ रिफर्म गर्छौँ भनेर के गर्नु पऱ्यो त भन्दाखेरि एउटा did sign गर्नु पऱ्यो सबै बोर्ड अफ डाइरेक्टर्सले। त्यसै गरी अर्को भनेको written order to stop violation and take corrective actions. एनआरबीले के भन्न सक्छ, ल है यस्तो यस्तो भाइलेसन गरिराखेको रहेछ, ल यो भाइलेसनलाई तुरुन्त रोक्नु है त भनेर रिटर्न अर्डर पनि दिन सक्छ र करेक्टिभ एक्सन्स स्टेप्सहरू लिऊ भनेर पनि भन्न सक्छ है त कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनलाई। त्यसै गरी अर्को भनेको prohibit dividend distribution or bonus share issuance. के हो त भन्दाखेरि कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ के भन्न सक्छ त भन्दाखेरि एनआरबीले ल अब तपाईँले चाहिँ अब आफ्नो सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड नबाँड्नु, डिस्ट्रिब्युट नगर्नु, अथवा डिभिडेन्ड अब त्यो डिभिडेन्डको फर्ममा पनि हुनसक्छ, कुनै कुनैले अब बोनस सेयर बाँड्छु नि त म भनेर जान्ने भयो, जान्ने पल्टेर भन्यो भने अह बोनस सेयर पनि इस्यु नगर्नु, नबाँड्नु भनेर त्यो पनि प्रोहिबिसन लगाउन सक्छ नेपाल राष्ट्र ब्याङ्कले। Restrict or prohibit deposit acceptance or credit disbursement. ब्याङ्कको काम के हो त भन्दाखेरि डिपोजिट उठाउने, त्यसपछि क्रेडिट चाहिँ डिस्बर्समेन्ट गर्ने हो। तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के हो त भन्दाखेरि कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ यो एक्ट, बाफिया एक्ट, यो एक्टको रेगुलेसनहरू, बाइलजहरू, त्यसपछि अरू भनेको नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभ्सहरू, अर्डरहरू चाहिँ फुल के अरे मानेन भने, भाइलेट गर्यो भने चाहिँ त्यो केसमा ल अब मेन दुईवटा कामै नगर्नु भनेर पनि प्रोहिबिट गर्न सक्छ, रेस्ट्रिक्सन लगाउन सक्छ, प्रोहिबिट गर्न सक्छ। मेन दुईवटा काम भने के हो त भन्दाखेरि डिपोजिट एक्सेप्ट गर्ने र क्रेडिट डिस्बर्स गर्ने, कुनै पनि काम नगर्नु है भनेर अथवा रेस्ट्रिक्सन लगाउन सक्छ अथवा प्रोहिबिट नै गर्न पनि सक्छ है त। Impose complete or partial ban on transaction of bank or financial institution, partially अथवा फुल्ली, कम्प्लिटली पनि ब्यान लगाउन सक्छ कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको। यस्तो एक्सन्सहरू चाहिँ कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको एगेन्स्टमा चाहिँ यदि त्यस्तो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले भाइलेसन गरेको केसमा चाहिँ के गर्न सक्छ, नेपाल राष्ट्र ब्याङ्कले यस्तो यस्तो एक्सन्सहरू चाहिँ लिन सक्ने हुन्छ है त। त्यो हो। अनि त्यसपछि अब त्यतिले मात्र भएन, अझै रोकेन भने त्यो केसमा के गर्न सक्छ त भन्दाखेरि त्यो केसमा चाहिँ नि suspension or revocation of license of bank or financial institution, अब उसको लाइसेन्सलाई रद्द गर्ने अथवा निलम्बन गर्ने पनि गर्न सक्छ। रिभोकेसन भनेको रद्दै गरिदियो, अब काम खतम खलास भयो, अब फेरि फेरि ब्याङ्किङ ट्रान्जेक्सन गर्ने, ब्याङ्कको कारोबार गर्ने भन्ने कुरै आउँदैन। सस्पेन्सन भयो भन्यो भने चाहिँ अब 2-4 महिनालाई, 1 वर्षसम्मलाई सस्पेन्सन गर्ने हुनसक्छ। फेरि सस्पेन्सनको टाइम पिरियड सकिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो ट्रान्जेक्सन गर्न पाउँछ है त। अब कति बेला चाहिँ सस्पेन्सन अथवा रिभोकेसन गर्ने रहेछ त भन्दाखेरि if operation not started within 6 month of license। के हो त भन्दाखेरि, ओहो हाम्रो हाइलाइटर कहाँ गयो, के भयो त भन्दाखेरि कुनै ब्याङ्क पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ ल है कारोबार सुरु गर्नु भनेर नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दियो, लाइसेन्स त दियो, तर त्यो कन्सर्न ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले के चाहिँ गरेन त भन्दाखेरि आफ्नो अपरेसन चाहिँ सुरु गरेन। 6 महिनाभित्र, लाइसेन्स पाएको 6 महिनाभित्र समेत के गरेन त भन्दाखेरि मजाले चिल्याक्स पाराले बसिरहेछ। अब 6 महिना कटिसक्यो, त्यही पनि कुनै पनि अपरेसन सुरुवात गरेन भने त्यो केसमा पनि के गर्न सक्छ त भन्दाखेरि त्यो केसमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यस्तो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको लाइसेन्स सस्पेन्ड अथवा रिभोक गर्न सक्छ। If operation close without Nepal Rastra Bank approval, के भयो त भन्दाखेरि कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो अपरेसन चाहिँ क्लोज गरिसक्यो, तर के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको एप्रुभल बिनै क्लोज गरिसक्यो भने त्यो केसमा पनि के हुन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सस्पेन्सन गर्न सक्छ है त, सस्पेन्सन अथवा रिभोकेसन गर्न सक्छ लाइसेन्स। अनि if transaction harm depositor or deposit not repaid on demand, के भयो त भन्दाखेरि कुनै पनि यस्तो ट्रान्जेक्सन गर्यो जसले गर्दा चाहिँ डिपोजिटरहरूलाई हार्म, हानि नोक्सानी पुर्याउने अथवा डिपोजिट चाहिँ टाइममै तिरेन। जस्तो कि म कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनमा डिपोजिट लिन गएँ, तर त्यो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ मैले डिमान्ड गरेको बखत चाहिँ यदि त्यसरी डिपोजिट दिन सकेन भने त्यो केसमा पनि भयो। अर्को भनेको violation non compliance of act, rules, directives or condition, यदि यो एक्ट, रुल्स, डिरेक्टिभ्स अथवा कन्डिसनहरू चाहिँ कुनै भाइलेट गर्यो अथवा नन कम्प्लायन्स गर्यो भने त्यो केसमा पनि सस्पेन्सन अथवा रिभोकेसन अफ लाइसेन्स हुनसक्छ। त्यसै गरी license obtain with false information, license त लिएको रहेछ तर जे पायो त्यही इन्फर्मेसनहरू दिएर डकुमेन्टहरू सबै चाहिँ नि के हो त भन्दाखेरि गलत फल्स डकुमेन्ट्सहरू दिएर चाहिँ लाइसेन्स लिएको रहेछ भने त्यो केसमा पनि त्यस्ता ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको के हुनसक्छ त भन्दाखेरि लाइसेन्सलाई कि त सस्पेन्सन हुनसक्छ कि त रिभोकेसन हुनसक्छ। Deposit not guaranteed as per law, अस्ति पनि हामीले एउटा डिसिजिएफको बारेमा कुरा गरेको थियौँ, त्यो भनेको deposit and credit guarantee fund हो। त्यो चाहिँ के हो त भन्दाखेरि कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ ले डिपोजिट लिएपछि त्यो डिपोजिटको चाहिँ इन्सुरेन्स गरेर यो डिसिजिएफ भन्ने इन्स्टिट्युसनमा गएर चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। तर त्यसरी चाहिँ कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ डिसिजिएफमा गएर त्यसरी ग्यारेन्टी गरेको रहेनछ भने चाहिँ त्यो केसमा चाहिँ त्यस्तो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको लाइसेन्सलाई कि त सस्पेन्सन गर्न सकिन्छ, त्यो कि त रिभोकेसन गर्न सकिन्छ है त। ठिक छ। जहाँसम्म मलाई लाग्छ यहाँसम्म ठिकै होला। अब थ्रीमा actions against promoter, share holder or official अथवा इम्प्लोइ। अब मान्छेले के एक्सन लिन्छ त? जस्तो कि कुनै पनि प्रोमोटरलाई कस्तो एक्सन लिने, एनआरबीले कुनै सेयर होल्डरलाई कस्तो एक्सन लिने, कुनै पनि अफिसियललाई कस्तो एक्सन लिने अथवा कुनै इम्प्लोइलाई कस्तो एक्सन लिन्छन् त भन्दाखेरि फोरफिट गर्न सक्छ। Forfeit, freeze their share, direct sales to others। के हो त भन्दाखेरि कुनै पनि सेयर होल्डरको चाहिँ सेयरलाई फोरफिट गर्ने भनेको जफत गर्ने, रोका राख्ने गर्न सक्यो र त्यसरी उनीहरूको सेयर चाहिँ के हो त भन्दाखेरि अरूलाई बिक्री गर्नलाई अर्डर दिन सक्छ नेपाल राष्ट्र ब्याङ्कले। अनि जुन बोर्ड अफ डाइरेक्टर्सहरूले पाउने एलाउन्सहरू, रेमुनेसनहरू, फेसिलिटिजहरूलाई चाहिँ सस्पेन्ड गर्न सक्छ। त्यसै गरी remove chairperson, director, CEO, employee if not acting in depositor or institution interest। के हो त भन्दाखेरि कुनै पनि सिइओ, कुनै पनि चेयरपर्सन, कुनै पनि डिरेक्टर, कुनै पनि इम्प्लोइले चाहिँ इन्स्टिट्युसन र डिपोजिटरहरूको चाहिँ के हो त भन्दाखेरि इन्ट्रेस्टमा हुने गरी चाहिँ काम गरिराखेको छैन भने त्यो केसमा चाहिँ उनीहरूलाई त्यो पोस्टबाट रिमुभ गर्न सकिन्छ। तर रिमुभ गर्नुभन्दा अगाडि चाहिँ 3देखि 15 दिनको टाइम पिरियड दिएर चाहिँ उनीहरूलाई के हो त भन्दाखेरि आफ्नो के हो त भन्दाखेरि एक्सप्लेनेसन पनि बुझाउनलाई टाइम दिनुपर्छ है त। पहिला हामी तपाईँलाई यस्तो यस्तो पोस्टबाट चाहिँ हटाउन गइराखेका छौँ, तपाईँको के छ त, तपाईँको यसमा राय सुझाव, तपाईँले हटाउनु पर्ने कारणहरू छ भने लेखेर पठाउनु होला भनेर 3देखि 15 दिनको टाइम पिरियड चाहिँ हटाउनुभन्दा अगाडि दिनु पऱ्यो। Removal lead to no compensation and disqualification from service in any bank or financial institution for 5 years। के हो त भन्दाखेरि यदि कुनै पनि चेयरपर्सनलाई, डाइरेक्टरलाई, सिइओलाई अथवा इम्प्लोइलाई चाहिँ डिपोजिटर्स र इन्स्टिट्युसनको इन्ट्रेस्टको एगेन्स्टमा गएर चाहिँ काम गरेको प्रुफ भयो भने त्यस्तो केसमा चाहिँ उसले पाउने, त्यस्तो डाइरेक्टरहरूले, चेयरपर्सनहरूले, सिइओले, इम्प्लोइले पाउने कम्पेन्सेसनहरू पनि पाउँदैन र अब 5 वर्षको लागि चाहिँ कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ काम गर्नको लागि चाहिँ डिस्क्वालिफाइड हुन पनि सक्छ, हुन्छ है त। If explanation is not received, action may be announce by public notice। के भयो त भन्दाखेरि अघि मैले कुनै पनि यहाँनिर भनेको थिएँ, 3देखि 15 दिनको चाहिँ टाइम पिरियड दिएर एक्सप्लेनेसन बुझाऊ भनेर उसलाई एउटा चिठी काट्नुपर्ने हुन्छ। तर त्यो मान्छेले चाहिँ, त्यो डाइरेक्टरले, चेयरपर्सनले, सिइओले, अफिसियलले अथवा इम्प्लोइले चाहिँ यदि एक्सप्लेनेसन पठाएन भने त्यो केसमा चाहिँ action may be announce by public notice। Public नोटिसबाट चाहिँ के गर्न सकिन्छ? नोटिस दिन सकिन्छ। Recover unlawful remuneration, facilities with interest। कुनै पनि अनलफुल रेमुनेसनहरू, फेसिलिटिजहरू खाइराखेको रहेछ भने त्यो केसमा चाहिँ त्यो त रिकभर गर्नुपर्छ पर्छ ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनले, त्यसमा ब्याज पनि थप रिकभर गर्नुपर्छ है त। Order institution to request concern agency to take against affiliated person। कुनै पनि पर्सनले चाहिँ के हो त भन्दाखेरि गर्न नपर्ने कामहरू गरेको खण्डमा चाहिँ त्यो पर्सन चाहिँ जुन सङ्घ संस्थामा आबद्ध भएको हुन्छ, त्यो सङ्घ संस्थालाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चिठी काटेर ल यो मान्छेलाई चाहिँ कारबाही गर्नु भनेर एउटा पत्र दिन सक्छ। इक्जाम्पलको लागि कुनै पनि चार्टर अकाउन्टेन्ट चाहिँ एक्यानमा आबद्ध हुन्छ है त, प्रोफेसनल बडी हो। एक्यान भनेको Association of Chartered Accountants of Nepal है। त्यसलाई चाहिँ एउटा चिठी काटेर ल फल्ना फल्ना व्यक्तिले चाहिँ के हो त भन्दाखेरि यस्तो यस्तो एक्ट गरेको छ, त्यो हुँदाखेरि चाहिँ तपाईँले कारबाही गर्नु, एक्सन लिनु भनेर भन्न सक्छ है त। Recovery of loss due to negligence। कसैले चाहिँ नेग्लिजेन्स गरेको कारणले, कुनै इम्प्लोइले हुनसक्छ, कुनै डिरेक्टरले हुनसक्छ, कुनै सिइओले हुनसक्छ, चेयरपर्सनले हुनसक्छ भने त्यो इम्प्लोइ भएको कारण, के अरे, त्यो नेग्लिजेन्स भएको कारणले चाहिँ के भयो त भन्दाखेरि कुनै लस, ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनमा लस अथवा ड्यामेज भयो भने त्यो केसमा चाहिँ त्यस्तो जसले चाहिँ रेकलेसनेस गरेको छ, नेग्लिजेन्स गरेको छ, उहीबाट चाहिँ लस चाहिँ रिकभरी गर्नुपर्छ होइन। त्यसरी such person must pay personally within 35 days of order। त्यसरी 35 दिनभित्र चाहिँ उसले पर्सनली तिर्नुपर्ने हुन्छ र अर्डर आएको, ल पैसा तिर्नु भने चाहिँ 35 दिनभित्र तिर्नु पऱ्यो। Enforcement of recovery। If unpaid, recovery from his or family। के हो त भन्दाखेरि 35 दिनभित्र तिरेन भने उसको चाहिँ फ्यामिली मेम्बर्सबाट, फ्यामिलीको ब्याङ्क एकाउन्टबाट अथवा उसको चल अचल सम्पत्तिहरूबाट चाहिँ नि नेपाल सरकारको चाहिँ बाँकी असुल उपर गर्नुपर्ने बाँकी सरह चाहिँ उठाउनु पर्ने हुन्छ है त। Bank or financial institution must bear expenses of notice publish, broadcast during regulatory action। Regulatory action गर्दाखेरि कुनै पनि नोटिसहरू नेसनल न्युज पेपरमा अथवा कुनै पनि अर्को माध्यमबाट चाहिँ पब्लिस गर्नुपर्ने कारणले त्यहाँ खर्च भएको रहेछ भने कन्सर्न ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले के गर्नुपर्छ? त्यो पनि बियर गर्नुपर्छ है त। ठिक छ। यति हामीले समरीबाट पढ्यौँ भने अब यसलाई सरस्वती के गरौँ त भन्दाखेरि मेन नोटबाट पनि सकौँ है त। जस्तो कि in case of bank or financial institution is found to have violated this act, यो एक्टलाई, राष्ट्र ब्याङ्क एक्टलाई, रुल्सलाई, रेगुलेसनलाई, अर्डरलाई इस्युड here under, राष्ट्र ब्याङ्कले के गर्न सक्छ त भन्दाखेरि कति भायोलेसनको नेचर हेरेर, ग्राभिटी हेरेर चाहिँ एक वा एकभन्दा बढी फलोइङ एक्सन्सहरू चाहिँ लिन सकिन्छ। उसलाई वार्निङ दिने सुरुमा लिखित रूपमा, त्यसपछि बोर्ड अफ डाइरेक्टरलाई अब रिफर्म गर्छु भनेर, रिफर्मेटिभ एक्सन स्टेप्सहरू लिन्छु भनेर चाहिँ नि did sign गर्न लगाउने। त्यसपछि के भयो त भन्दाखेरि राइटिङ चाहिँ इस्यु गर्ने है त, अर्डर इस्यु गर्ने राइटिङमा नेपाल राष्ट्र ब्याङ्कलाई or to take reformative step, reformative स्टेप्सहरू ल्याऊ भन्न सक्यो। त्यसपछि डिभिडेन्टहरू बाँडफाँड गर्नलाई रोक्ने, बोनस सेयर इस्यु गर्नलाई रोक्ने। त्यसपछि के हो त भन्दाखेरि डिपोजिटहरू एक्सेप्ट गर्ने अनि क्रेडिट डिस्बर्समेन्ट गर्ने उसमा चाहिँ काममा चाहिँ कुनै लिमिट लगाउन सक्छ अथवा त्यसलाई प्रतिबन्ध नै, प्रोहिबिट नै गर्न सक्छ। त्यसै गरी ट्रान्जेक्सनहरूमा चाहिँ कम्प्लिट अथवा पार्सियल ब्यानहरू लगाउन सक्छ नेपाल राष्ट्र ब्याङ्कले। फेरि एदेखि एफको केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ त भन्दाखेरि त्यस्तो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको लाइसेन्स नै रिभोक अथवा सस्पेन्ड गर्न सकिन्छ। कुन कुन केसमा त भन्दाखेरि लाइसेन्स पाएको 6 महिनाभित्र चाहिँ यदि आफ्नो बिजनेस सुरु गरेन भने, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको प्रायर एप्रुभल नलिकन चाहिँ कुनै ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो कारोबार बन्द गरेको केसमा, त्यसपछि के हो त भन्दाखेरि कुनै पनि डिपोजिटरको इन्ट्रेस्टको एगेन्स्टमा गएर अथवा डिपोजिटको इन्ट्रेस्टको एगेन्स्टमा गएर काम गर्यो अथवा डिमान्ड गरेको म्याच्योर भएको डिपोजिटहरू चाहिँ टाइममा दिन सकेन भने, त्यसपछि अर्को भनेको चाहिँ यो एक्टलाई, नेपाल राष्ट्र ब्याङ्क एक्टलाई अनि रुल्स, बाइलज, अर्डर, डिरेक्टिभ्सहरूलाई चाहिँ के भयो त भन्दाखेरि भाइलेसन अथवा नन कम्प्लाइन्स गरेको खण्डमा। त्यसै गरी in case the financial institution is found to have taken license having submitted false description, license त लिएको छ तर सबै झुटो विवरणहरू दिएर लाइसेन्स निकालेको छ भने त्यो केसमा, इन केस the डिपोजिटलाई चाहिँ के हो त भन्दाखेरि ग्यारेन्टी गरेको छैन भने है त। त्यसै गरी promoter, share holder, director, chief executive official, employee or any other relevant person of bank financial इन्स्टिट्युसनले violate गरेको केसमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि भाइलेसनको नेचर हेरेर, ग्राभिटी हेरेर उसलाई चाहिँ वान अथवा मोर एक्सन्सहरू चाहिँ लिन सकिन्छ। के हो त भन्दाखेरि उसँग भएको सेयर फर्फिट गर्ने, जफत गरिदिने, फ्रिज गरिदिने र त्यो चाहिँ अब के हो त भन्दाखेरि अरू पर्सनहरूलाई बेच्न लगाउने। त्यसपछि to director, board of directors to stop or suspend some or all of the facilities including meeting एलाउन्सहरू, monthly रेमुनेसनहरू चाहिँ बोर्ड अफ डाइरेक्टरलाई अनि अफिसियललाई, इम्प्लोइलाई अथवा अदर रेलिभेन्ट पर्सनहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि स्टप गरिदिने अथवा सस्पेन्ड गरिदिने। त्यसै गरी अर्को भनेको के हो त भन्दाखेरि in case the chairperson, director, chief executive or the person to act in the capacity of the chief executive or an employee is upon the inspection or monitoring, monitoring गर्दा थाहा भयो, इन्सपेक्सन गर्दा थाहा भयो भने त्यो केसमा चाहिँ work in the interest of the not work in the interest of the depositor, डिपोजिटरको, share होल्डरको, licence इन्स्टिट्युसनको हितमा नहुने गरी काम गरेको रहेछ भने he or she may be remove from the said position by furnishing a written notification. Written notification लिखित रूपमा नोटिफाई गरेर चाहिँ उसलाई त्यो पोस्टबाट हटाइदिनुपर्छ। के हो त भन्दाखेरि उसलाई त्यो पोस्टबाट हटाउनुभन्दा अगाडि 3 दिनदेखि 15 दिनको चाहिँ टाइम पिरियड राखेर एउटा उसलाई सूचना पठाउनु पर्ने हुन्छ, क्ल्यारिफिकेसन दिनु भनेर है त। त्यसरी उसले सूचना लिएन भने चाहिँ त्यो केसमा चाहिँ पब्लिक नोटिस पनि निकाल्न सकियो है त। त्यसरी अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि in case any bank or financial institution is found to have taken or given remuneration or other facilities against this act, यो एक्टको एगेन्स्टमा गएर कुनै ब्याङ्कको फाइनेन्स के कर्मचारीहरूले चाहिँ के लिइरहेको रहेछ त भन्दाखेरि एलाउन्सहरू, रेमुनेसनहरू लिइरहेछ भने त्यहाँ त्यो कर्मचारीबाट चाहिँ के गर्नु, त्यो इम्प्लोइबाट चाहिँ त्यो सबै फेसिलिटिजहरू, एमाउन्टहरू के गरिन्छ त भन्दाखेरि रिकभर गरिन्छ एलोङ विथ इन्ट्रेस्ट सहित। त्यसपछि अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुनै प्रोफेसनल बडीको चाहिँ एसोसिएसनहरू हुन्छ, उनीहरूलाई चिठी काटेर ल यस्तो यस्तो तपाईँको के अरे सङ्घ संस्थामा आबद्ध भएको यस्तो व्यक्तिहरूले चाहिँ के भयो त भन्दाखेरि यस्तो यस्तो काम गरेको छ, त्यही हुँदाखेरि चाहिँ तपाईँले कुनै एक्सन लिनु भनेर चिठी काट्न पनि सक्यो है त। अनि कुनै के हो त भन्दाखेरि डाइरेक्टरको, अफिसियलको, इम्प्लोइको रेकलेसनेस अथवा नेग्लिजेन्सको कारणले कुनै काम बिग्रेको रहेछ भने उसले चाहिँ पर्सनल्ली के गर्नुपर्छ त त्यहीबाट, त्यही चेयरपर्सनबाट, त्यही अफिसियलबाट, त्यही इम्प्लोइबाट चाहिँ असुल उपर गर्नुपर्ने हुन्छ। असुल उपर गर्नलाई चिठी दिनु पऱ्यो, ल यतिभित्र टाइमभित्र चाहिँ पैसा दिनु भन्ने हुन्छ होइन। त्यो यति दिन भनेको चाहिँ 35 दिनभित्र पैसा दिनु भनेर, तिर्नु भनेर डाइरेक्टरलाई, अफिसरलाई अथवा इम्प्लोइलाई चिठी गएको हुन्छ। तर त्यो मान्छेले चाहिँ के हो त भन्दाखेरि पैसा तिरेन भने उसको नेपालमा भएको सबै शाखा सम्पत्ति, फ्यामिली मेम्बर्सहरू, मोबाइल, इमेल प्रपर्टी सबैबाट चाहिँ गभर्मेन्ट ड्युसहरूलाई चाहिँ के गरिन्छ त भन्दाखेरि जफत गरिन्छ, त्यहाँ बेचेर पैसा निकालिन्छ है त। The Rastra Bank carries out regulation, inspection, supervision or any other action of bank or financial institution under this section and publishes or broadcasts such notice. The concerned bank or financial institution shall have to the pay. त्यति गर्दाखेरि चाहिँ के गर्नु पर्यो, जति जे जे खर्च गरेको हुन्छ कन्सर्न ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले नै तिर्नुपर्ने हुन्छ है त। यो सँगै हाम्रो सेक्सन 99 यानि कि regulatory actions may be taken चाहिँ सकिएको छ।
अब हामी लाग्छौँ सेक्सन 100तिर। सेक्सन 100 भनेको के हो त भन्दाखेरि फाइन मे बी इम्पोज, कति कति फाइन लाग्छ त भन्ने रिलेटेड त अब समरीबाट पढ्छौँ हामी। त्योभन्दा अगाडि थोरै म एकैछिन हेलो हेलो, ल ठिक छ है त। थोरै यहाँ इमर्जेन्सी टाइपको पऱ्यो, त्यो हुँदाखेरि पानी पनि पिउँ। जाडोमा पानी पिउन अल्छी लाग्छ, त्यो हुँदाखेरि शरीरमा चाहिँ पानी कम भइराखेको हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ मनतातो पानी पिउनु होला। डेली कम्तीमा 2 लिटरभन्दा माथि चाहिँ पानी पिउनु पर्ने हुन्छ है त, स्वस्थ रहनको लागि, मस्त रहनको लागि। ठिक छ, अगाडि बढौँ। अब हामी जाँदै थियौँ, कहाँ थियौँ त भन्दाखेरि section 100 fine may be impose। कति फाइन लगाउने रहेछ त भन्दाखेरि fine on bank or financial institution for non submission of information। यो एक्ट अनुसार जुन बाफे अनुसार के हो त भन्दाखेरि जे जे डकुमेन्टहरू इन्फर्मेसनहरू नेपाल राष्ट्र ब्याङ्कलाई अथवा नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ नि कुनै पर्सनलाई, इन्स्टिट्युटहरूलाई, फर्मलाई, कम्पनीहरूले चाहिँ कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनहरूमा चाहिँ इन्सपेक्सनको लागि, मोनिटरिङको लागि चाहिँ जाऊ भनेर पठाएको बखत यदि जे जे माग गरेको छ डकुमेन्टहरू बुझाएन भने के हो त भन्दाखेरि अथवा यो एक्ट अनुसार नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउनु पर्ने इन्फर्मेसनहरू, डकुमेन्टहरू जस्तो कि अडिट रिपोर्टहरू हुनसक्छ, एनुअल रिपोर्टहरू हुनसक्छ, अनि अरू अरू जे जे बुझाउनु पर्ने छ त्यो बुझाएन भने चाहिँ कति फाइन लाग्छ त भन्दाखेरि if required document, statistics, records are not provided within the prescribed time, जति टाइम छ त्यो टाइमभित्र चाहिँ बुझाएन भने चाहिँ के गर्नुपर्छ, कुनै पनि डकुमेन्टहरू, कुनै पनि स्ट्याटिस्टिक्सहरू, रेकर्ड्सहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई बुझाएन भने up to 2 weeks after the expiry of time, जस्तो कि टाइम सक्यो, आज टाइम सक्यो भने आजबाट चाहिँ के हो त भने टाइम एक्सपायर भयो, आजबाट 2 हप्तासम्म चाहिँ 1 लाख रुपियाँ पर डे है त, प्रतिदिन 1 लाख रुपियाँ फाइन। त्यसै गरी up to 1 month after expiry of the term, एक महिनासम्म टर्म एक्सपायर भयो, आज टाइम एक्सपायर भयो, टाइम एक्सपायर भएको के हो त भन्दाखेरि एक महिनासम्म चाहिँ 1,25,000को दरले प्रतिदिन एक दिनमा 1,25,000 चाहिँ फाइन लाग्छ है त। त्यसै गरी अब एक महिना पनि बितिसक्यो, एक महिना पनि बितिसक्यो भने 1,50,000 पर डेको हिसाबले चाहिँ के हुन्छ, फाइन लगाउँछ है त नेपाल राष्ट्र ब्याङ्कले। यो फाइन नेपाल राष्ट्र ब्याङ्कको खातामा जान्छ कि कहाँ जान्छ त भन्दाखेरि फाइन त के हुन्छ त भन्दाखेरि गभर्मेन्ट फन्डमा, सरकारी कोषमा चाहिँ दाखिल गर्नुपर्ने, जम्मा गर्नुपर्ने हुन्छ। अब अर्को क्वेसन के हुन्छ त भने यति धेरै फाइन लाग्ने रहेछ होइन, यति धेरै फाइन त कसले तिर्छ त, यस्तो त ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनले तिर्दैन होला नि त भन्ने क्वेसन आइरहेको छ भने त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो फाइन चाहिँ कहिले तिर्नुपर्ने हुन्छ त भन्दाखेरि 3 दिनभित्र तिर्नुपर्छ। जस्तै कि नेपाल राष्ट्र ब्याङ्कले ल फाइन लाग्यो है तिर्नुहोस् है भनेको 3 दिनभित्र चाहिँ तिर्नुपर्ने हुन्छ है त। त्यसरी यदि तिरेन, 3 दिनभित्र तिरेन भने त्यो केसमा amount will be deducted directly from the bank or financial institution account maintain at Rastra Bank। के हुन्छ त भन्दाखेरि कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको नेपाल राष्ट्र ब्याङ्कसँग खाता हुन्छ नेपाल राष्ट्र ब्याङ्कमा, अनि त्यो खातामा भएको पैसाबाट सर्ट केसबाट काट्न थालिन्छ। 3 दिनभित्र आएर टक्क ल है यति फाइन भएर रहेछ, अब हामीले चाहिँ बुझायौँ भनेर बुझायो भने सरिफ तरिकाले बुझायो भने चाहिँ ठिक छ, गुड। तर बुझाएन भने के हुन्छ भन्दाखेरि जुन नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ भएको खाताको पैसाबाट डिडक्ट हुँदै जान्छ, त्यो एकाउन्ट डेबिट हुँदै जान्छ। अनि अर्को भनेको फाइन कसलाई लाग्छ? Fine on promoter, director, official अथवा इम्प्लोइलाई कति बेला लाग्छ त भन्दाखेरि for violation of the act, यो एक्ट बाफिया एक्ट, नेपाल राष्ट्र ब्याङ्क एक्ट, त्यसपछि rules, regulation, bylaws, directives, order or failure to implement directives under section 99 को 3 को बी, 99 को 3 को बी अघि हामीले पढाएको थियौँ। 99 को 3 को बी भनेको 3 को बी यो हो, यो 99 को 3 को बी। कुनै पनि बोर्ड अफ डाइरेक्टरलाई के हो त भन्दाखेरि उनीहरूले पाउने, अघि मैले चर्चा गरेको थिएँ, उनीहरूले पाउने जुन मिटिङ एलाउन्स हुनसक्छ, मन्थली रेमुनेसन हुनसक्छ, त्यो पनि स्टप गर्नु अथवा सस्पेन्ड गर्नु भनेर अर्डर दिएको हुन्छ, त्यो दिन सक्छ भनेर भनेको थियो अघि। त्यो केसमा चाहिँ के हो त भन्दाखेरि फेलियर टु इम्प्लिमेन्ट, त्यसरी ल नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ल बोर्ड अफ डाइरेक्टर्स तपाईँहरूले चाहिँ बोर्ड अफ डाइरेक्टर्सलाई दिने के हो त भन्दाखेरि जति पनि रेमुनेसन हुन्छ, एलाउन्स हुन्छ, सबै स्टप गर्नु अथवा सस्पेन्ड गर्नु भनेर भन्यो। तर बोर्ड अफ डाइरेक्टरले त के हो त भन्दाखेरि मजाले खाइरहेछ, मन्थली पाउनुपर्ने सबै लगिरहेछ, मिटिङ एलाउन्सहरू पनि सबै लगिरहेछ भने त्यस्तो केसमा के गर्न सक्छ त भन्दाखेरि कन्सर्न बोर्ड अफ डाइरेक्टर्सहरूलाई त्यसपछि के गर्न सक्छ त भन्दाखेरि फाइन इम्पोज गर्न सकिन्छ। Fine may be impose up to 10 lakh depending on the nature and gravity of the violation। कुन लेभलको भाइलेसन गरेको छ, कस्तो नेचरको भाइलेसन गरेको छ, त्यो हेरेर 10 लाख रुपियाँसम्म चाहिँ जरिवाना लगाउन सक्छ कुनै पनि डाइरेक्टरलाई, प्रोमोटरलाई, अफिसियललाई अथवा इम्प्लोइलाई है त यो केसमा चाहिँ। अनि अरू त मैले 3 को र 4 त भनि नै सकेँ अघि नै। यो हाम्रो समरीबाट पढाएको थियौँ भने अब हामी फुलबाट पनि पढौँ। बेयर एक्टबाट Nepal Rastra Bank may impose following fine against the bank or financial institution which does not give information, जसले इन्फर्मेसन दिँदैन, डकुमेन्ट दिँदैन, to be given according to this act or Nepal Rastra Bank Act, यो एक्ट अनुसार, नेपाल राष्ट्र ब्याङ्क एक्ट अनुसार, रुल्स अनुसार, बाइल अनुसार, डिरेक्टिभ्स अनुसार, अर्डर अनुसार के हो त भन्दाखेरि जे इन्फर्मेसनहरू नेपाल राष्ट्र ब्याङ्कलाई अथवा अरू कुनै पर्सन जसले मागेको छ उसलाई दिनुपर्ने अथवा जे जे डकुमेन्टहरू दिनुपर्ने छ त्यो दिएन भने त्यो केसमा or which does not make available within the prescribed time डकुमेन्टहरू, डिस्क्रिप्सनहरू, स्ट्याटिस्टिक्सहरू, रेकर्डहरू यति टाइमभित्र दिनु है हामीलाई भनेर भनेको थियो। तर त्यो टाइमभित्र चाहिँ कुनै ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ दिएन भने अथवा के हो त भन्दाखेरि त्यो केसमा चाहिँ यसरी चाहिँ के लगाउन सक्छ त भन्दाखेरि फाइन लगाउन सक्छ। टाइम पिरियड सकेको पहिलो 2 हप्तासम्म डेली दैनिक 1 लाख रुपियाँ फाइन, त्यसपछि टाइम पिरियड सकेको 1 महिनासम्म दैनिक 1,25,000 रुपियाँ फाइन पर डे, अनि टाइम पिरियड सकेको 1 महिनापछि डेली चाहिँ नि 1,50,000 फाइन। त्यसै गरी अब भाइलेसन गरेको 99(3)(b) मा जुन चाहिँ नि बोर्ड अफ डाइरेक्टर्सको रेमुनेसनहरू त्यसपछि एलाउन्सहरूलाई स्टप गर्नु अथवा सस्पेन्ड गर्नु भनेर भनेको थियो, त्यो केसमा गरेको छैन भने ग्राभिटी चाहिँ नि अफेन्सको चाहिँ भाइलेसनको ग्राभिटी र नेचरलाई हेरेर 10 लाख रुपियाँसम्मको जरिवाना गर्न सक्छ। जरिवाना भनेको चाहिँ जरिवानाको नोटिस नेपाल राष्ट्र ब्याङ्कबाट नोटिस प्राप्त गरेको 3 दिनभित्र बुझाउनु पर्ने हुन्छ। फाइन चाहिँ बुझाएन भने जुन नेपाल राष्ट्र ब्याङ्कमा भएको खातामा रहेको पैसाबाट काटिनेछ र यो फाइन चाहिँ कहाँ बुझाउनुपर्छ त भन्दाखेरि कुन कोषमा बुझाउने त भन्दाखेरि डिपोजिट गर्ने त भन्दाखेरि गभर्मेन्ट फन्डमा डिपोजिट गर्नुपर्ने हुन्छ है त। ठिक छ, इजी पिजी, त्यस्तो गाह्रो केही छैन। ठिक छ नि है, चकाचक चल्दैछ। ओके, यो सँगै हाम्रो सेक्सन 100 पनि सक्यो। अब सेक्सन 101 यानि कि प्रोसिडर्स अफ एक्सन, एक्सन कसरी लिने, त्यसको प्रोसेस के छ त, प्रक्रिया के छ त भन्ने सम्बन्धी चाहिँ अब हामी सेक्सन 101 मा पढ्दैछौँ। सेक्सन 101 को समरीबाट पढौँ, त्योभन्दा अगाडि एक ग्लास पानी भरौँ होला।
ल, step before taking action or imposing fine। कुनै पनि फाइन लगाउनुभन्दा अगाडि अथवा कुनै एक्सन्स लिनुभन्दा अगाडि के गर्नु पर्यो त भन्दाखेरि रिटन नोटिस दिनु पर्यो। नेपाल राष्ट्र bank must issue written notice to the alleged bank or financial institution। जसलाई चाहिँ हामीले एलिगेसन लगाएको छ होइन, त्यस्तो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन अथवा त्यस्तो पर्सनलाई के गर्नु पर्यो? एउटा रिटन नोटिस दिनु पर्यो। नोटिसमा के के कुरा खुलाउनु पर्यो? Nature of the act committed, के चाहिँ काम बिगारेको हो त त्यो खुलाउनु पर्यो। Short description of the act, nature कुन नेचरको हो र सर्ट डिस्क्रिप्सन छोटो मिठो लेख्नु पर्यो। तपाईँले यस्तो यस्तो काम गर्नु नपर्ने थियो, गर्नुभयो भनेर उल्लेख गर्नु पर्यो त्यो नोटिसमा। Amount of fine that may be impose, तपाईँलाई चाहिँ अब हामी यति फाइन लगाउन जाँदैछौँ, लाग्दैछ है त तपाईँलाई भने त्यो पनि खुलाउनु पर्यो। प्रपोज एक्सनहरू, के के एक्सन्सहरू पनि हामी लिन्छौँ भनेर त्यो पनि खुलाउनु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले 7 दिनभित्र के गर्नु पर्यो? नोटिस दिनु पर्यो। त्यसपछि कन्सर्न पार्टी 7 दिनको, 7 दिनभित्र होइन, concern party must submit written clarification within 7 days of receiving notice। त्यसरी माथि नेपाल राष्ट्र ब्याङ्कले जुन एलेज ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनलाई अथवा पर्सनलाई चाहिँ पठाएको नोटिसको चाहिँ 7 दिनभित्र उसले रिटन क्ल्यारिफिकेसन, स्पष्टीकरण भन्छौँ हामीले नेपालीमा, लिखित स्पष्टीकरण चाहिँ बुझाउनु पर्ने हुन्छ। अब स्पष्टीकरण अथवा क्ल्यारिफिकेसन सेटिस्फ्याक्ट्री लाग्यो नेपाल राष्ट्र ब्याङ्कलाई, ल यो त ठिकै रहेछ भन्ने लाग्यो भने नेपाल राष्ट्र bank may amend, limit or dismiss the charge। जुन चार्ज लगाएको थियो त्यो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनलाई नेपाल राष्ट्र एनआरबीले त्यो चार्जलाई चाहिँ कि त एमेन्ड गर्न सक्छ, कि त लिमिट गर्न सक्छ, कि त डिसमिस पनि गर्न सक्छ है त, यदि सेटिस्फ्याक्ट्री लाग्यो भने। अब उसको क्ल्यारिफिकेसन काम न काजको छ, अब सोधेको के छ, क्ल्यारिफिकेसनमा के एप्लाई दिन्छ, के अरे रिप्लाई दिन्छ भने त्यो केसमा के गर्ने त भन्दाखेरि नेपाल राष्ट्र bank may proceed with actions under section 99, त्यो भनेको रेगुलेटरी एक्सन्स अथवा impose fine under section 100, दुईटामा एउटा काम गर्न सक्छ। 99 अनुसारको रेगुलेटरी एक्सन्सहरू लिन सक्छ नेपाल राष्ट्र ब्याङ्कले अथवा 100 अनुसारको फाइन लगाउन सक्छ। एडिसनल प्रोसिडर भनेको other procedure for action fine shall be as prescribe by Nepal राष्ट्र ब्याङ्कले, एनआरबीले जे प्रिस्क्राइब गरिन्छ एडिसनल प्रोसिडर्सहरू त्यही अनुसार नै हुन्छ है त। यो के हो? Procedures of action. अब हामी बेयर एक्टबाट पढौँ। Except otherwise provided in this act, यो एक्टमा अरू कुनै ठाउँमा लेखेर दिएको छ भने त्यही अनुसार हुन्छ। यदि लेखेको छैन भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क स्याल फलो the यो प्रोसिडर्स लगाउनु पर्यो। Section before taking, while taking actions according to section 99 and imposing fine on pursuant to section 100। Section 99 अथवा र 100 अनुसारको कुनै एक्सन्सहरू लिनुभन्दा अगाडि, फाइनहरू चाहिँ नि के हो त भन्दाखेरि लगाउनुभन्दा अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले, एनआरबीले यस्तो एक्सन्सहरू चाहिँ लिनु पर्यो। उसलाई के सुरुमा उसलाई रिटन नोटिस बुझाउनु पर्यो। To be given, shall be given a written notice of 7 days to defend his or her position। 7 दिनभित्र चाहिँ आफ्नो पोजिसन चाहिँ के गर्ने त भन्दाखेरि आफ्नो के हो त क्ल्यारिफिकेसन बुझाउनु भनेर एउटा नोटिस पठाउनु पर्यो। त्यो नोटिसमा उसले सुरुमा त उसले के कस्तो नेचरको एक्ट कमिट गर्यो, अनि short description of the act त्यहाँ लेखेर पठाउनु पर्यो, कति फाइन लाग्ने, अनि त्यसपछि प्रपोज एक्सनहरू हामी के के एक्सन्सहरू लिँदैछौँ त्यो सबै खुलाएर दिनु पर्यो। अनि त्यसपछि उसले त्यो के हो त भन्दाखेरि चिठी पाएको 7 दिनभित्र चाहिँ नि उसले आफ्नो क्ल्यारिफिकेसन बुझाउनु पर्यो। नेपाल राष्ट्र ब्याङ्कमा क्ल्यारिफिकेसन आइपुग्छ। नेपाल राष्ट्र ब्याङ्कमा क्ल्यारिफिकेसन आइपुग्दाखेरि उसलाई चित्त बुझ्दो लाग्यो भने त्यो चार्जलाई, जुन चार्ज लगाएको थियो नेपाल राष्ट्र ब्याङ्कले, त्यसलाई एमेन्ड गर्न सकिन्छ, लिमिट गर्न सकिन्छ, डिसमिस गर्न सकिन्छ। चार्ज सेटिस्फ्याक्ट्री लागेन भने सेक्सन 99 अनुसारको एक्सन्सहरू, रेगुलेटरी एक्सन्सहरू अथवा सेक्सन 100 अनुसारको चाहिँ फाइन लगाउन सकिन्छ। अरू एडिसनल प्रोसिडियर्स भनेको चाहिँ एज प्रिस्क्राइब बाई नेपाल राष्ट्र ब्याङ्क हुन्छ भने चाहिँ हामीले भर्खर सेक्सन 101मा पढ्यौँ। अब हाम्रो सेक्सन 102 चाहिँ के हो त भन्दाखेरि control over the licensed institution। अब भएन, अहिलेको म्यानेजमेन्ट र बोर्ड अफ डाइरेक्टरले कामै गर्न सकेन भने त्यो केसमा के हुन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क आफैले अथवा कुनै फर्म, कुनै इन्डिभिजुअल कम्पनीलाई के गर्ने त भन्दाखेरि डेलिगेट गरेर चाहिँ त्यस्तो ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ कन्ट्रोल लिन सक्छ है त। त्योसँग रिलेटेड प्रोभिजन हामी सेक्सन 102मा पढ्दैछौँ। समरीबाट पढौँ सुरुमा। ठिक छ यहाँसम्म? ओके, च्याट गर्न सक्नुहुन्छ, केही कुराहरू सोध्न सक्नुहुन्छ तपाईँहरू, मजाले इन्टरेक्टिभ भयो भने अझै झन् मजा आउँछ। अब हामी सेक्सन 102मा कति बेला चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कन्ट्रोलमा लिन्छ भन्नेसँग रिलेटेड प्रोभिजनहरू पढ्दैछौँ है त। तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरूले बिचमा नोटिस सुन्नुभएको थियो कि थिएन, यो कर्णाली विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले म्यानेजमेन्टलाई कन्ट्रोलमा लिएको थियो। अब त्यति बेला के कसरी लिएको रहेछ त्योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ हामी अब पढ्दैछौँ है त।
सस्पेन्सन र कन्ट्रोलसँग रिलेटेड, Rastra Bank may suspend the board of director. अहिलेको डाइरेक्टरलाई सस्पेन्ड गरिदिने म्याक्सिमम् 3 सालको लागि है त। ल तपाईँहरू अब जानुहोस्, तपाईँले काम गर्न सक्नु भएन, 3 साल अब हामी गर्छौँ, हाम्रो मान्छेले गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको बोर्ड अफ डाइरेक्टरलाई सस्पेन्ड गर्न सकिन्छ है त, निलम्बन गर्ने। And take control of licensed institution if, कुन केसमा चाहिँ यस्तो गर्छ त भन्दाखेरि if it violates this act, Nepal Rastra Bank Act, rules, bylaws, order अथवा डिरेक्टिभ्स। यदि के हो त भन्दाखेरि त्यो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले यो एक्ट, बाफिया एक्ट, त्यसपछि नेपाल राष्ट्र ब्याङ्क एक्ट, रुल्स, बाइलज, डिरेक्टिभ्स, अर्डरहरूलाई भाइलेसन गर्यो भने it fails or is likely to fail in performing obligation, जति अब्लिगेसनहरू तिर्नुपर्ने थियो, जति डिपोजिटहरू दिनुपर्ने थियो होइन, त्यो सबै तिर्नलाई फेल भयो भने, तिर्न सकेन भने त्यो केसमा if it is not operating smoothly, smoothly operation छैन भने कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन र it act against the interest of the shareholder of depositors, depositors र सेयर होल्डरको चाहिँ डिपोजिटर्स वा सेयर होल्डरहरूको हितको विपरीत हुने कामहरू गरिरहेछ भने यो चारवटा कन्डिसनहरू, त्यो भनेको एउटा यो एक्ट, नेपाल राष्ट्र के अरे बाफिया एक्ट, नेपाल राष्ट्र ब्याङ्क एक्ट, त्यसपछि बाइलज, रुल्स, अर्डर, डिरेक्टिभ्सहरू भाइलेसन गरिरहेछ, त्यसै गरी आफ्नो अब्लिगेसनहरू तिर्न सकिरहेको छैन, उसको अपरेसन स्मुथली चलिरहेको छैन। त्यसै गरी अर्को भनेको चाहिँ के हो त भन्दाखेरि सेयर होल्डर र अथवा डिपोजिटर्सहरूको चाहिँ इन्ट्रेस्टको एगेन्स्टमा गएर कुनै काम कारबाही गरिरहेछ भने त्यो केसमा नेपाल राष्ट्र ब्याङ्क बिचमा आउन सक्छ। त्यसपछि के भन्न सक्छ त भन्दाखेरि बोर्ड अफ डाइरेक्टर्सले ल अहिलेसम्म जे जे काम गर्नुभयो गर्नुभयो, thank you so much, अब 3 साल चाहिँ हामी तपाईँहरूलाई सस्पेन्सनमा राख्छौँ, सस्पेन्ड गरेर राख्छौँ र अब हामी 3 सालसम्म काम गर्छौँ भनेर चाहिँ कन्ट्रोल लिन सकिन्छ। Management under control, Rastra Bank may manage the institution. अब के हो त भन्दाखेरि आफैले पनि म्यानेज गर्न सकिन्छ त्यस्तो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनलाई, अरू कसैलाई एपोइन्ट गरेर, अरू पर्सनलाई एपोइन्ट गरेर, फर्मलाई, कम्पनीलाई, इन्स्टिट्युसनलाई एपोइन्ट गरेर पनि म्यानेजमेन्ट र कन्ट्रोलमा लिन सक्छ है त। अब के हो त भन्दाखेरि कन्ट्रोलमा लिइसकेपछि एक वर्षभित्र के गर्नु पर्यो त भन्दाखेरि फाइनेन्सियल र म्यानेजमेन्ट अडिट गर्नु पर्यो है त, आफैले गर्ने अथवा गराउने। अनि audit report must be publicly publish. अब त्यसपछि एक सालभित्र जुन कन्ट्रोलमा लिएको एक सालभित्र फाइनेन्सियल र म्यानेजमेन्ट अडिट गर्ने अथवा गराउनु पर्यो र अडिट रिपोर्ट चाहिँ फाइनल अडिट रिपोर्ट के गर्नु पर्यो त भन्दाखेरि पब्लिकली चाहिँ त्यसलाई पब्लिस गर्नु पर्यो, सबैले हेर्न पाउने गरी। If institution become capable, यसरी अब 3 साल आफूले बोर्ड अफ डाइरेक्टरलाई सस्पेन्सनमा राखेर नेपाल राष्ट्र ब्याङ्क आफैले अथवा कुनै पर्सन एपोइन्ट गरेर, कुनै फर्म कम्पनी एपोइन्ट गरेर चाहिँ चलाइसकेपछि, म्यानेज गरिसकेपछि अब के लाग्यो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ यो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन पहिलाको जस्तो रहेन, अब चाहिँ यो चाहिँ राम्रो वेमा, राम्रो दिशामा चाहिँ काम गर्न सक्ने गरी चाहिँ अगाडि बढिरहेछ भन्ने जस्तो लाग्यो। अब आफै चाहिँ अब काम गर्न सक्छ है त, अब राम्रो पोजिसनमा आयो, इम्प्रुभ भइसक्यो भन्ने जस्तो लाग्छ भने चाहिँ अब के हुन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले remove suspension and return management to the same board. अब 3 सालको जुन निलम्बन गरेको थियो त्यसलाई फुकुवा गर्ने र अब म्यानेजमेन्ट अब हामीले 3 सालसम्म हेऱ्यौँ, अब एउटा चाहिँ राम्रो कन्डिसनसम्म आइसकेको छ, अब तपाईँहरू आफै म्यानेज गर्नुहोस् भनेर पहिलाकै बोर्डलाई उनीहरूले सुम्पिदिने, कन्ट्रोल पनि सुम्पिदिने, म्यानेजमेन्ट पनि सुम्पिदिने। त्यसपछि त्यो बोर्डलाई सुम्पिने बित्तिकै त्यो बोर्डलाई सस्पेन्ड गरिदिने, सस्पेन्डेड बोर्डलाई डिसमिस गरिदिने र अब चाहिँ नि सेयर होल्डरहरूमध्येबाट के गर्ने त भन्दाखेरि नयाँ बोर्ड फर्मेसन गर्ने, अब बोर्ड अफ डाइरेक्टर्सहरूको चुनाव गराउने र त्यसपछि नयाँ बोर्ड अफ डाइरेक्टर्सहरू एपोइन्टमेन्ट गर्ने र उनीहरूलाई ल अब लिनुहोस् ताला चाबी सबै तपाईँको ब्याङ्कको, हामीले 3 सालसम्म हामी आफैले गऱ्यौँ, अब तपाईँहरूले म्यानेज पनि आफै गर्नुहोस्, कन्ट्रोल पनि आफै गर्नुहोस्, मजाले लिनुहोस् भनेर भन्नु पऱ्यो। त्यो भनेको जेनरल मिटिङ कन्भिन गर्नु पऱ्यो, नयाँ बोर्ड अफ डाइरेक्टर फर्म गर्नु पऱ्यो र म्यानेजमेन्ट ह्यान्डओभर गरिदिनु पऱ्यो। Take any other action deem appropriate, त्यो बाहेक अरू कुनै एक्सन्सहरू पनि होइन, यो पनि ठिकै छ नि त, यसो गरे पनि ठिक होला भन्ने लाग्छ भने त्यो केसमा त्यो एक्सन्सहरू पनि लिन पायो। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एनआरबीलाई के लागेन त भन्दाखेरि यो ब्याङ्क चाहिँ अब हामीले 3 साल त म्यानेजमेन्ट गऱ्यौँ, कन्ट्रोलमा लियौँ, तर पनि झन् पहिलाको भन्दा खत्तम भएर गयो भन्ने जस्तो लाग्यो, अब यो ब्याङ्क त काम नलाग्ने भयो जस्तो लाग्यो भने त्यो केसमा अब के गर्न सक्छ भने एनआरबीले च्याप्टर 12 अनुसारको जुन हामीले लास्ट लेक्चरमा पढाएको थियौँ म्यान्डेटरी लिक्विडेसनमा जाऊ भनेर भन्न सक्छ अथवा initiate settlement process under Nepal Rastra Bank Act, NRB Act अनुसार चाहिँ सेटलमेन्ट अब जे जे छ जसको तिर्नुपर्ने छ उनीहरूलाई तिरेर रफादफा गरेर चाहिँ हिसाब किताब क्लोज गर्न सकिन्छ। Right to defend, before taking control Rastra Bank must give the institution an opportunity to defend itself. कुनै पनि एक्सन्सहरू लिनुभन्दा अगाडि कन्सर्न ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ एउटा अपर्च्युनिटी दिनु पऱ्यो, आफूले आफूलाई डिफेन्ड गर्ने होइन, म ठिक छु भनेर प्रुभ गर्नलाई चाहिँ उसलाई राइट दिनु पऱ्यो।
त्यसलाई के हो त भन्दाखेरि टाइम लिमिट 15 दिनसम्मको दिनुपर्ने हुनसक्छ है त। अब त्यसै गरी त्यस्तो ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनको कन्ट्रोलहरू लिँदाखेरि जे जति खर्चहरू हुन्छ सबै त्यो कन्सर्न ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसन आफैले चाहिँ बेयर गर्नु पर्यो, आफै आफ्नै खर्च लगाउनु पर्यो। त्यसै गरी government notification, Nepal Rastra Bank must inform Government of Nepal, Ministry of Finance, अर्थ मन्त्रालयले के गर्नु पर्यो, जानकारी दिनु पर्यो है त। कुनै पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुनै पनि ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ कन्ट्रोल आफूले कन्ट्रोल अथवा म्यानेजमेन्ट लिइसक्यो भने त्यो केसमा चाहिँ ल है नेपाल सरकार अर्थ मन्त्रालयले चाहिँ मैले यो ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ कन्ट्रोल लिइसकेको छु, म्यानेजमेन्ट लिइसकेको छु भनेर चाहिँ इन्फर्मेसन दिनु पर्यो, जानकारी दिनु पर्यो भन्छ है त। अब यो त हामीले समरीबाट पढ्यौँ भने अब यसको मेन एक्ट, बेयर एक्ट यति लामो छ होइन, समरीबाट पनि हामीले टु the point पढेर सकायौँ, खासै त्यस्तो साह्रो डिफ्रेन्स हुँदैन, त्यो पनि पढौँ। Notwithstanding anything contained elsewhere in this act, यो एक्टमा जहाँसुकै जेसुकै लेखेको भए तापनि if the bank or Nepal Rastra Bank believes that a licensed institution has violated this act, यो एक्टलाई, नेपाल राष्ट्र ब्याङ्कलाई, रुल्सलाई, रेगुलेसनलाई, बाइलजलाई के हो त भन्दाखेरि अर अदर डिरेक्टिभ्स अथवा अर्डरहरूलाई चाहिँ भायोलेसन गर्यो भने or is satisfy on the basis of the inspection, कुनै इन्सपेक्सन गरेको थियो, एनआरबीले सुपरभिजन गरेको थियो, त्यो रिपोर्टको आधारमा चाहिँ has fail or likely to fail the obligation perform obligation, जे अब्लिगेसनहरू पर्फर्म गर्नुपर्ने थियो त्यो ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ त्यो अब्लिगेसन पर्फर्म गर्न चाहिँ फेल भएको छ भन्ने चाहिँ सेटिस्फाई भयो भने required to be perform by the institution has not been perform smoothly, उसको अपरेसन स्मुथली चलिरहेको छैन। यहाँ चाहिँ अब यसरी दिएको छ, मैले समरीमा चाहिँ टक्क यसरी यो चारवटा कन्डिसनमा भनेर भनेको छु। यो इजी छ नि त होइन, माथिको पढ्नुभन्दा। 3 साललाई सस्पेन्ड गर्ने यस्तो केसमा, अनि के गर्ने त भन्दाखेरि डिपोजिटर्सहरू सेयर होल्डरहरूको इन्ट्रेस्टको एगेन्स्टमा गएर काम गरेको छ भने त्यो केसमा त्यस्तो बोर्ड अफ डाइरेक्टर्सहरूलाई 3 सालसम्म सस्पेन्ड गरिदिने र त्यसको चाहिँ आफैले कन्ट्रोल लिने। कन्ट्रोल लिँदाखेरि के गर्न सक्छ त भन्दाखेरि आफैले कन्ट्रोल लिन पनि सक्छ अथवा कुनै अरू पर्सन, फर्म, कम्पनीहरू मार्फत म्यानेजमेन्ट कन्ट्रोलमा लिन पनि सक्छ। त्यसपछि कन्ट्रोल लिएको एक सालभित्र के गर्नु पर्यो, उसको फाइनेन्सियल र म्यानेजमेन्ट अडिट गर्नु पर्यो र अडिट रिपोर्ट के दराजमा लगेर थन्काएर राख्ने हो त? नेपालको केसमा त दराजमा लगेर थन्काएर राखिराखेको हुन्छ, होइन। के गर्नु पर्यो, त्यसलाई पब्लिकली एभाइलेबल हुने गरी चाहिँ त्यो रिपोर्टलाई पब्लिस गर्नुपर्ने हुन्छ। त्यसै गरी अब अघि त ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनलाई के हो त भन्दाखेरि सस्पेन्ड गर्ने अथवा त्यो भयो भने अब यसरी आफूले 3 सालसम्म चाहिँ के भयो त भन्दाखेरि के अरे कन्ट्रोलमा लिएर म्यानेज गरिसकेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब राम्रो कन्डिसनमा आयो भन्ने विश्वास लाग्यो भने त्यो केसमा उसले त्यो बोर्ड अफ डाइरेक्टर्सहरूको सस्पेन्सन फुक्का गरिदिने, त्यसपछि उसको लाइसेन्स इन्स्टिट्युसनहरूको चाहिँ म्यानेजमेन्ट उनीहरूलाई बोर्ड अफ डाइरेक्टरलाई नै ह्यान्डओभर गर्ने। अनि त्यसपछि के हो त भन्दाखेरि अनिवार्य रूपमा चाहिँ एजिएम बोलाउने सेयर होल्डरहरूबाट, अनि नयाँ बोर्ड चाहिँ फर्मेसन गराइदिने र सबै म्यानेजमेन्ट कन्ट्रोलहरू नयाँ बोर्डलाई के गर्ने, ह्यान्डओभर गरिदिने। अनि त्यसपछि अरू कुनै एक्टिभिटिजहरू एप्रोप्रिएट लाग्छ भने त्यो पनि गरिदिने है त। तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विश्वास लाग्दैन, यो ब्याङ्कको चाहिँ अवस्था सुध्रियो भनेर विश्वास लाग्दैन भने त्यो ब्याङ्कलाई के गर्ने, च्याप्टर 12 अनुसारको म्यान्डेटरी लिक्विडेसनमा जाऊ भनेर त्यो प्रोसेस सुरुवात गराइदिने अथवा नेपाल राष्ट्र ब्याङ्क एक्ट अनुसार चाहिँ सेटलमेन्ट गराइदिने है त, सेटलमेन्टको प्रोसेस अगाडि बढाइदिने। अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि एक्सन, कुनै पनि ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनको एगेन्स्टमा चाहिँ एक्सन्स लिनुभन्दा अगाडि उसलाई 15 दिनको सूचना दिएर चाहिँ ल तपाईँको के हो त, तपाईँलाई हामीले कारवाही किन नगर्ने त भनेर तपाईँको डिफेन्ड गर्नलाई के छ भनेर सपोर्टिङहरू छ भने बुझाउनु भनेर चाहिँ के गर्ने, 15 दिने सूचना जारी गर्ने। त्यसपछि अर्को भनेको चाहिँ कन्ट्रोलमा लिँदाखेरि जे जति खर्चहरू लाग्छ सबै त्यो कन्सर्न ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनले नै बेयर गर्नुपर्ने हुन्छ र कुनै पनि ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ आफूले कन्ट्रोलमा लिएपछि के गर्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कले गभर्नमेन्ट नेपाल मिनिस्ट्री अफ फाइनेन्सलाई सूचना दिनुपर्ने हुन्छ है त। यो थियो हाम्रो सेक्सन 102, निकै नै लामो थियो यो। सेक्सन 103 मा अफेन्सेसको बारेमा पढ्छौँ। यहाँसम्म के छ, ठिक छ, ओके ठिक छ। भिडियोलाई लाइक गरिदिनु होला, दुईचोटि चाहिँ लाइक नगर्नु होला, फेरि डिसलाइक हुन्छ दुईचोटि लाइक गर्नुभयो भने त।
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। यति भन्दै फेरि अब हामी सेक्सन 103तिर लागौँ। 103 यानि कि हाम्रो अफेन्सेसहरू, अफेन्सेस र सेक्सन 103 र 104 चाहिँ इन्टरलिङ्क छ। के के कस्तो कस्तो कामहरू गर्यो भने अफेन्सेस हो भने र त्यसमा के के पनिसमेन्ट लाग्छ त, के के पनिसमेन्ट हुन्छ त भन्नेसँग रिलेटेड हो। त्यसैले मैले चाहिँ समरीमा के गरिदिएको छु त भन्दाखेरि दुइटैलाई एकै ठाउँ इन्कर्पोरेट गरेको छु। अलिक थोरै जुम गरौँ ल। एक्ट कन्सिडर अफेन्सेस, कस्तो कस्तो एक्ट चाहिँ अफेन्सेस हुन्छ त भन्दाखेरि ब्याङ्कले कुनै पनि कारोबार गर्यो तर लाइसेन्स लिएकै छैन, लाइसेन्स बिना नै कुनै कारोबार सुरु गर्यो भने त्यस्तो पनि अफेन्सेस हो। यदि कुनै पनि बडी कर्पोरेटले, कम्पनीले चाहिँ लाइसेन्स नलिई, नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स नलिई कारोबार सुरु गरिसक्यो भने त्यो केसमा त्यो अफेन्सेस हो। त्यस्तालाई कति पनिसमेन्ट हुन्छ त भन्दाखेरि एमाउन्ट इन्भल्भ कन्फिस्केटेड भनेको यसलाई चाहिँ कन्फिस्केट भनेको चाहिँ त्यहाँबाट थुतेर लिने क्या, जति एमाउन्ट छ त्यति सबै चाहिँ नि लिने, फाइन तिन गुणा चाहिँ फाइन लगाइदिने, जति एमाउन्ट इन्भल्भ छ त्यसको 3 गुणा फाइन लगाइदिने र 5 सालसम्म जेल चलान गरिदिने। यदि कसैले चाहिँ के हो त भन्दाखेरि कुनै पनि कम्पनी अथवा बडी कर्पोरेट अथवा इन्स्टिट्युसनहरूले चाहिँ ब्याङ्किङ फाइनेन्सियल ट्रान्जेक्सनहरू गर्यो लाइसेन्स बिनै, एनआरबीबाट लाइसेन्स नलिकन पनि त्यस्तो कारोबारहरू गर्यो भने त्यो केसमा चाहिँ जति एमाउन्ट इन्भल्भ छ त्यो सबै चाहिँ जफत गरिदिन्छ। कन्फिस्केटेड भनेको जफत गर्नु हो र जफत गरेको त्यति एमाउन्ट जति एमाउन्ट इन्भल्भ भएको छ त्यसको 3 गुणा फाइन लगाइन्छ र 5 सालसम्म चाहिँ जेल चलान हुन्छ है त। यो इजी कसरी भयो? यो पनिसमेन्ट 104मा दिएको छ, त्यो पनिसमेन्ट चाहिँ मैले 103मा नै इन्कर्पोरेट गरेर राखेको छु, त्यही भएर इजी भयो। अब यहाँ अर्को मैले यहाँ पनिसमेन्टको बारेमा यहाँ दिएको छु। यो पनिसमेन्ट चाहिँ यहाँदेखि तल सबैको लागि हो है त, कमन पनिसमेन्ट हो, त्यो अहिले म बुझाउँछु तपाईँहरूलाई। अर्को भनेको obtaining licence using false or written statement. के हो त भन्दाखेरि सुरुमाथि त लाइसेन्स नलिकन कारोबार गरेको थियो, तर अर्कोमा यहाँ आएर के भयो त भन्दाखेरि लाइसेन्स त ल्याएछ, गुड नाइस जब भन्यो, तर लाइसेन्स पाउनलाई जे जतिहरू डकुमेन्टहरू स्टेटमेन्टहरू बुझाएको थियो सबै रङ अथवा फल्स बुझाएको रहेछ भने त्यो केसमा पनिसमेन्ट के लाग्छ त भन्दाखेरि जति एमाउन्ट इन्भल्भ भएको छ सबै चाहिँ जफत गरिदिने, अघि 3 गुणा चाहिँ फाइन लगाउने भन्थ्यो, अब 1 गुणा भने कि 1 चाहिँ घटाइदियो, अब 3मा 1 घटाइसक्यो 2 गुणा मात्र, किनभने लाइसेन्स त लिएको छ, लाइसेन्स लिँदाखेरि तर गलत फल्स अथवा फेक स्टेटमेन्टहरू डकुमेन्ट्सहरू बुझाएको कारणले 2 टाइम्स मात्रै र जेल पनि थोरै मात्रै 2 वर्षलाई मात्रै है त जेल चलान पनि। अब operating transaction beyond licence term, licence दिँदाखेरि मैले के भनेको थिएँ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले कुनै टर्म्स एन्ड कन्डिसनहरू के गर्न सक्छ त भन्दाखेरि स्पेसिफाई गर्न सक्छ भनेर पढाएको थियौँ। त्यो स्पेसिफाई गरेको टर्म्स एन्ड कन्डिसनको बियोन्डमा गएर चाहिँ त्योभन्दा बाहिर गएर कुनै कामहरू अपरेसनहरू गरेको छ भने, ट्रान्जेक्सनहरू गरेको छ भने त्यो केसमा पनि अब के हो त पनिसमेन्ट हुने भयो। पनिसमेन्ट चाहिँ यहाँ छ, कमन पनिसमेन्ट हो। त्यो के हो त भन्दाखेरि जति एमाउन्ट इन्भल्भ भएको छ त्यसलाई जफत गरिदिने, फाइन जति एमाउन्ट छ त्यो बराबर फाइन लगाइदिने र अब जेल एक वर्ष कम कम हुँदैछ नि, अघि 3 टाइम्स फाइन लगाउने, त्यसपछि 2 टाइम्स फाइन लगाउने, त्यसपछि अब जति बराबर एमाउन्ट बराबर 1 टाइम फाइन लगाउने, अनि जेल पनि पहिला 5 सालको जेल, अनि त्यसपछि 2 सालको जेल, अनि त्यसपछि 1 सालको jail. Doing foreign currency exchange business without licence, कुनै पनि ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ फोरेन करेन्सी एक्सचेन्ज बिजनेस गरेको छ तर उसले त्यसको लागि लाइसेन्स लिएको छैन भने यही पनिसमेन्ट भयो, जति एमाउन्ट इन्भल्भ छ सबै पनि के अरे जफत गरिदिने, त्यति बराबर फाइन लगाइदिने, 1 सालसम्म जेल चलान गरिदिने। Disbursing credit financing against provision of this act, के हो त भन्दाखेरि ऋण लगानी गर्दाखेरि यो एक्टको जे जे प्रोभिजन छ त्यसको एगेन्स्टमा गएर कुनै कामहरू ऋणहरू लगानी गरेको छ भने त्यो केसमा जति एमाउन्ट इन्भल्भ भएको छ त्यो सबै जफत गरिदिने, त्यति बराबर फाइन लगाइदिने, 1 साल जेल चलान गरिदिने। इरेगुलारिटिज आर्टिफिसियल भ्यालुएसन, कुनै पनि कारोबारमा इरेगुलारिटिजहरू गर्यो, आर्टिफिसियल्ली बनावटी रूपमा चाहिँ भ्यालुएसन गर्यो भने के हो त भन्दाखेरि जस्तो कि क्रेडिट डिस्बर्समेन्ट गर्दाखेरि, रिकभरी गर्दाखेरि, सेक्युरिटिजहरू भ्यालुएसन गर्दाखेरि, अक्सन के अरे कोलेट्रलहरू धितोहरू अक्सन गर्दाखेरि, त्यसपछि acceptance slash sale of non banking एसेट्सहरू, non banking एसेट्सहरू accept गर्दाखेरि, सेल गर्दाखेरि कुनै इरेगुलारिटिजहरू गर्यो होइन, त्यस अथवा कुनै आर्टिफिसियल तरिकाले चाहिँ भ्यालुएसन गर्यो भने त्यो केसमा पनि के गर्छ त भन्दाखेरि पनिसमेन्ट भनेको त्यति जति एमाउन्ट इन्भल्भ भएको छ सबै जफत गरिदिने, त्यति बराबर फाइन लगाइदिने, 1 साल जेल चलान गरिदिने। त्यसै गरी अर्को भनेको irregularities by director official employee in merger, कुनै पनि मर्जरमा जाँदाखेरि, एक्विजिसनमा जाँदाखेरि, लिक्विडेसनमा जाँदाखेरि अथवा अडिटमा जाँदाखेरि चाहिँ कुनै पनि डाइरेक्टरले, कुनै पनि अफिसियलले, कुनै पनि इम्प्लोइले कुनै इरेगुलारिटिज गरेको रहेछ भने त्यो केसमा पनि के हो पनिसमेन्ट के हुन्छ त भन्दाखेरि जति एमाउन्ट इन्भल्भ भएको छ त्यो त्यति बराबर जफत गरिदिने। त्यसै गरी एक जति एमाउन्ट बराबर इन्भल्भ भएको छ त्यति बराबर फाइन लगाइदिने र 1 सालसम्मको जेल चलान हुन्छ है त। यहाँसम्म केही गाह्रो छैन, इजी पिजी है। अनि अर्को भनेको attempting or abetting any of above offences, यो माथि दिएको अफेन्सेसहरू चाहिँ कसुरहरू चाहिँ गर्नलाई एटेम्प गर्ने अथवा हेल्प गर्ने छ भने मतियार भन्छौँ हामी। त्यो केसमा चाहिँ जति एमाउन्ट इन्भल्भ भएको छ सबै के अरे जफत गरिदिने। पनिसमेन्ट भनेको जसले जो छ ओरिजिनल गर्ने त्यो मान्छेको हाफ। जस्तै के हो त इक्जाम्पल भने राम भन्ने मान्छे थियो, उसले चाहिँ माथिको मध्ये कुनै काम कसुरहरू गर्यो भने म चाहिँ रामको साथी, म के गरेँ रामलाई हेल्प गरेँ, चाहेको बेला यस्तो यस्तो गर त्यस्तो त्यस्तो गर भनेर म डाइरेक्टली चाहिँ इन्भल्भ भइनँ, तर मैले चाहिँ रामलाई के अरे मतियारको रूपमा चाहिँ काम गरेँ, उसलाई हेल्परको रूपमा साथीको रूपमा हेल्प गरेँ भने उसलाई रामलाई जति पनिसमेन्ट हुन्छ त्यसको हाफ मैले पनि बेहोर्नु पर्ने हुन्छ है त। त्यसपछि एमाउन्ट जति इन्भल्भ छ त्यो त सबै जफत गर्नुपर्ने भइ नै हाल्यो। Liability of director of official unless proven they try to prevent or lack consent, offences are deemed committed by them personally, personally नै गरेको मानिन्छ है त। कुनै पनि डाइरेक्टरले अफिसियलले के हो त भन्दाखेरि यदि कुनै पनि अफेन्सेसहरू कमिट गर्नलाई कुनै पनि डाइरेक्टरले अथवा अफिसियलले चाहिँ भरमजदुर आफूले सके सक्दो चाहिँ नि प्रिभेन्ट गर्नलाई खोजिराखेको रहेछ अनि अथवा आफ्नो सहमति बिना कुनै त्यस्तो कार्यहरू अरूले गरेको रहेछ भने त्यो केसमा चाहिँ ऊ लायबल हुँदैन। त्यस्तो डिरेक्टरहरू अफिसियलहरू त्यो ठिकै पनि हो नि त होइन। कुनै पनि डाइरेक्टर अफिसियलले चाहिँ नि यो गर्नु हुँदैन है भनेर चिच्याइरहेको थियो, कराइरहेको थियो, म चाहिँ यसको एगेन्स्टमा छु, मेरो सहमति छैन भन्दा भन्दै पनि अरू डाइरेक्टरहरू मिलेर गरेको केसमा भयो भने त्यो स्पेसिफिक जसले चाहिँ यस्तो गर्नु हुँदैन है भनेर चाहिँ चिच्याइरहेको छ त्यो डाइरेक्टर लायबल हुँदैन, त्यो बाहेक अरू सबै पर्सनली लायबल हुन्छ भने त्यो केसमा बाहेक चाहिँ यदि ल सबैजना डाइरेक्टर मिलेर मिलिजुली कुनै पनि अफेन्सेसहरू गरेको छ भने सबै नै पर्सनली लायबल हुने भयो। अनि अरू भनेको फोरेन ब्याङ्कको ब्रान्चेसहरू नेपालमा खोलेको ब्रान्चेसहरूले के हो त भन्दाखेरि यस्तो कार्य गर्यो, जस्तो कि if branch official अथवा इम्प्लोइ ट्रान्सफर एसेट्स एब्रोड, नेपालमा भएको उसको ब्रान्चको एसेट्सहरू चाहिँ विदेशमा ट्रान्सफर गर्यो, एप्रुभ गर्यो, डेलिगेट गर्यो अथवा अबेट सच ट्रान्सफर, त्यस्तो ट्रान्सफरहरू गर्नलाई एप्रुभमेन्ट दियो, एप्रुभल दियो, डेलिगेट गरेर पावरहरू डेलिगेट गर्यो अथवा त्यसमा चाहिँ मतियार भनिदियो भने त्यो केसमा outside regular transaction, regular transaction बाहेक अरू ठाउँमा अरू केसमा है, रेगुलर ट्रान्जेक्सनमा पठायो, विदेशमा पठायो अथवा विदेशमा पठाउनलाई एप्रुभ गर्यो, डेलिगेट गर्यो भने त्यो केसमा ओके, केही छैन प्रब्लम, नो एनी प्रब्लम। तर आउटसाइड रेगुलर ट्रान्जेक्सनमा गएर चाहिँ कुनै त्यस्तो गरेको खण्डमा चाहिँ के गर्नु छ त भन्दाखेरि पनिसमेन्ट, त्यस्तो मान्छेलाई punishment fine equals to amount involve, जति एमाउन्ट इन्भल्भ भएर छ त्यो फाइन सबै त्यति बराबर फाइन र 5 सालसम्म चाहिँ जेल चलान हुनसक्छ है त। यदि कुनै विदेशी ब्याङ्कको चाहिँ नेपालमा शाखा खुलेको थियो र त्यो शाखाको चाहिँ कुनै अफिसियल अथवा इम्प्लोइले चाहिँ आफूसँग भएको एसेट्सहरू विदेशमा ट्रान्सफर गरिदियो अथवा त्यो ट्रान्सफर गर्नलाई एप्रुभल दियो, डेलिगेट गरिदियो अथवा त्यसमा हेल्प गरिदियो, रेगुलर एक्सन रेगुलर ट्रान्जेक्सनमा गऱ्यो भने त ठिक छ ओके, तर आउट अफ रेगुलर ट्रान्जेक्सन गऱ्यो भने चाहिँ त्यो केसमा चाहिँ जति बराबर एमाउन्ट इन्भल्भ भएको छ त्यति बराबर फाइन लगाइदिने र 5 सालसम्मको चाहिँ जेल चलान हुन्छ है त। ठिक छ यहाँसम्म? ठिक छ होला। ल यो सँगै हाम्रो सेक्सन 103 र 4 पनि सक्यो। यो चाहिँ हामीले समरीबाट पढाएको थियौँ भने अब यसको बेर एक्ट पनि थोरै सरल पढौँ, खासै गाह्रो छैन। Whoever commit any of the following act in contrary with this act, rules, bylaws, directives, order and issued under this act or terms and condition is prescribed while shall be deemed to have committed. के हो त भन्दाखेरि लाइसेन्स नलिई ट्रान्जेक्सन गर्यो। त्यसै गरी अर्को भनेको लाइसेन्स नै फल्स अथवा रङ डकुमेन्ट्सहरू स्टेटमेन्टहरू दिएर लिएको छ भने। त्यसै गरी के हो त भन्दाखेरि carrying out banking or financial transaction against the terms and limit of license, license लिँदाखेरि जे टर्म्स एन्ड लिमिटहरू दिएको थियो त्यसभन्दा एगेन्स्टमा गएर कुनै ट्रान्जेक्सनहरू ब्याङ्किङ फाइनेन्सियल ट्रान्जेक्सनहरू गऱ्यो भने, कसैले चाहिँ फरेन करेन्सी एक्सचेन्ज ट्रान्जेक्सन गरेको छ तर उसले लाइसेन्स लिएको छैन भने, यो एक्टको एगेन्स्टमा गएर चाहिँ कुनै क्रेडिटहरू अदर फाइनेन्सिङहरू गरेको छ भने। त्यसै गरी के हो त भन्दाखेरि इरेगुलारिटिज अथवा आर्टिफिसियल भ्यालुएसनहरू गर्यो, जस्तो कि क्रेडिटहरू डिस्बर्स गर्दाखेरि, क्रेडिट रिकभरी गर्दा, सेक्युरिटिजहरू भ्यालुएसन गर्दाखेरि, लोनहरू रिकभरी गर्दाखेरि, or carrying out any act relating thereto, creating artificial price while auctioning the sale, assets pledge, collateral बेच्दाखेरि, While accepting the property as non banking assets, non banking एसेट्सको रूपमा आफूले सकार्दाखेरि अथवा बेच्दाखेरि कुनै पनि इरेगुलारिटिजहरू गर्यो अथवा के हो त भन्दाखेरि इरेगुलारिटिजहरू गर्यो अथवा आर्टिफिसियल भ्यालुएसन गर्यो भने त्यो केसमा पनि अफेन्स मानिन्छ। कमिटेड इरेगुलरिटिज बाई इरेगुलारिटिज कुनै डिरेक्टरहरूले, अफिसियलले, इम्प्लोइले, other person while carrying out मर्जरहरू गर्दाखेरि, एक्विजिसन गर्दाखेरि, लिक्विडेसनमा जाँदाखेरि, अडिटिङमा जाँदाखेरि चाहिँ कुनै डाइरेक्टरले, अफिसियलले, इम्प्लोइले अथवा अदर पर्सनले चाहिँ कुनै इरेगुलारिटिजहरू गर्यो भने त्यो पनि अफेन्सको रूपमा मानिन्छ। कसैले चाहिँ एदेखि जीसम्मको के हो त भन्दाखेरि एटेम्प गरेको केसमा मात्रै अथवा गर्नलाई क्या आफूले गरेको छैन, गरि त सकेको छैन तर प्रयास गरिरहेको छ अथवा अरूलाई सहयोग गरेको छ भने त्यो केसमा पनि के हुन्छ त भन्दाखेरि अफेन्स गरेकै मानिन्छ। अनि अर्को भनेको हामीले यहाँ पढाएको थियौँ के हो त भन्दाखेरि उसले कुनै पनि डाइरेक्टरले, अफिसियलले चाहिँ ल मैले चाहिँ यो रोक्न खोजिरहेको थिएँ, मेरो यहाँ चाहिँ अनुमति थिएन भन्ने प्रुभ गर्यो भने ऊ पर्सनली लायबल हुँदैन यो अफेन्सेसमा, नत्र अरू सबै केसमा चाहिँ पर्सनली लायबल हुन्छ भनेर पढाएको थियौँ। र अर्को फरेनको केसमा चाहिँ फरेन ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ ब्रान्चको केसमा के हुन्छ भन्दाखेरि जति एमाउन्ट इन्भल्भ भएको छ त्यति एमाउन्ट बराबरको फाइन र 5 सालसम्मको जेल चलान हुन्छ भनेर पनि पढाएको थियौँ। अब हामीले यसमा पढेको भने यो अघि नै पढिसक्यौँ। सेक्सन 104मा, सेक्सन 104मा चाहिँ के छ त भन्दाखेरि के के पनिसमेन्ट हुन्छ भनेर हामीले यो पढिसक्यौँ, तपाईँलाई पनि याद होला, किनभने जति एमाउन्ट छ त्यति सबै जफत गर्ने, 3 टाइम्स फाइन लगाइदिने, 5 साल जेल चलान गर्ने पढेको हो, ठिक छ, याद छ, अलिअलि झिरझिर झिरझिर दिमागमा आइरह होला। जति एमाउन्ट इन्भल्भ भएको छ त्यसलाई जफत गरिदिने, 2 टाइम्स फाइन लगाइदिने, 2 साल जेल चलान गर्ने, यो पनि पढिसकेको हो। त्यसपछि अर्को भनेको जति एमाउन्ट इन्भल्भ भएको छ त्यसलाई जफत गरिदिने, त्यही बराबर फाइन लगाइदिने, 1 साल जेल चलान गरिदिने, ठिक छ। अनि त्यसपछि त्यो हेल्परको रूपमा कसरी काम गर्यो भने जति एमाउन्ट छ त्यो सबै जफत गरिदिने र प्रिन्सिपल अफेन्डरलाई जसले गरेको थियो त्यसलाई जति लाग्छ अफेन्सेसहरूलाई, जसले अफेन्सेस ओरिजिनल गरेको थियो जसलाई त्यसलाई जति पनिसमेन्ट लाग्छ त्यसको हाफ पनिसमेन्ट लाग्छ भनेर पनि पढेको थियौँ। Calculation of amount, entire amount involve must be consider while calculating fine. जति सबै छ इन्भल्भ छ सबै चाहिँ कन्सिडर गर्नुपर्छ है त फाइनको लागि, फाइन क्यालकुलेसन गर्दाखेरि। If amount not reveal fine between 1 लाखदेखि 10 लाखदेखि 50 लाखसम्म। एमाउन्ट चाहिँ के हो त भन्दाखेरि थाहा पाउन सकिएन, कति एमाउन्ट इन्भल्भ भएर रहेछ भन्ने थाहा पाउन सकिएन भने 1 मिलियन भनेको 10 लाख भयो, 5 मिलियन भनेको 50 लाख, फाइन चाहिँ 10 लाखदेखि 50 लाख रुपियाँसम्म चाहिँ फाइन लगाउनु पर्यो। अनि त्यसपछि यो पनि पढेको हो फरेन ब्रान्च अथवा अफेन्सेसको केसमा। अब punishment impose on responsible director, कुनै पनि अफेन्सेसहरू चाहिँ फर्म अथवा कम्पनीजहरूले गरेको रहेछ भने त्यो फर्मलाई कम्पनी आफैलाई चाहिँ के हो त भन्दाखेरि पनिसमेन्ट दिने कुरा हुँदैन। त्यो फर्म कसले चलाइरहेछ, डाइरेक्टर को छ, रेस्पोन्सिबल डाइरेक्टर को छ, अनि त्यहाँको अफिसियलहरू इम्प्लोइहरू को को छन्, उनीहरूलाई चाहिँ पनिसमेन्ट गर्नुपर्ने हुन्छ है त। If not identifiable punishment impose on chief of the firm or company. के हो त भन्दाखेरि डाइरेक्टर को हो, अफिसियल को हो, इम्प्लोइ को हो, कसले गरे हो केही थाहा भएन भने चाहिँ ल जा भनेर त्यो फर्मको कम्पनीको चिफलाई चाहिँ के गर्ने भने पनिसमेन्ट लगाइदिने। Conceal proceed, any property kept hidden in own family relative or other name plus proceed accrued shall be confiscated. के हो त भन्दाखेरि कसैले चाहिँ हिडन लुकी छुपी राखेको छ आफ्नै आफ्नै फ्यामिलीको नाममा, रिलेटिभको नाममा, अरू अरूको नाममा चाहिँ कुनै पनि प्रोपर्टीहरू राखेको रहेछ भने त्यो सबै पनि के गरिन्छ त भन्दाखेरि जफत गरिन्छ। यो चाहिँ हामीले समरीबाट पढ्यौँ। अब यहाँबाट त के चाहिँ पढ्नु पऱ्यो त भन्दाखेरि लास्टको मात्र पढौँ। In case any one is found to have been committed in any offence referred in subsection 103, दफा 103 अनुसारको अफेन्सेसहरू कमिट गर्यो and the proceed of the offence is found to have been kept or concealed in the name, त्यो अफेन्सहरूबाट आएको जे जे छ पैसाहरू होला, एसेट्सहरू होला, जे त्यो चाहिँ के हो त भन्दाखेरि आफ्नै नाममा, अरूको नाममा, फ्यामिली मेम्बर्सको नाममा लुकी छुपी राखेको रहेछ, अरू कसैको नाममा लुकाइ छिपाइ राखेको रहेछ भने चाहिँ त्यो चाहिँ सबै जफत गरिन्छ भन्ने चाहिँ हामीले सेक्सन 104मा पढ्यौँ। ठिक छ यहाँसम्म। सेक्सन 104 सकेपछि हामी 105तिर लागौँ। 5मा के छ त भन्दाखेरि अपिलको बारेमा छ। अपिल भनेको पुनरावेदन भन्छौँ हामी नेपालीमा। यहाँसम्म ठिक छ? थोरै पानी पिउँ, तपाईँहरू पनि पानी पिउनु होला। मौसम जाडो जाडो छ।
आफ्नो ख्याल गर्नु पर्यो होइन, मजाले पानी पिउनु पर्यो। यहाँसम्म आउँदै हुनुहुन्छ भने गुड, तपाईँहरू पढाइप्रति लगनशील हुनुहुन्छ, मेहनती हुनुहुन्छ। भिडियो चाहिँ लाइक गर्नुभएको छ कि छैन, भिडियो लाइक गर्नु होला, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्छु। त्यो सँगै अब हाम्रो सेक्सन 105 तिर लागौँ। तपाईँले लाइभमै सब्सक्राइब गर्नु भने यता कतै सब्सक्राइबर अलर्ट पनि आउँछ तपाईँहरूको नामसहित यहाँ। त्यो भन्दै अब हामी सेक्सन 105 यानि कि अपिलतिर लागौँ। कसैलाई चित्त बुझेन भने त्यो केसमा के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि फाइनहरू लगाइदिन्छ, एक्सन्सहरू के के रेगुलेटरी एक्सन्सहरू लगाइदिन्छ। तर कन्सर्न ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई, त्यहाँको डाइरेक्टरलाई, त्यहाँको इम्प्लोइलाई, त्यहाँको अफिसियलहरूलाई चित्त बुझेन होइन, यस्तो त गर्नुहुन्थेन, यो नेपाल राष्ट्र ब्याङ्कले ज्यादती नै गर्यो, अति नै गयो, अति नै हेपेको यसले भन्ने हुन्छ नि हामीलाई कहिलेकाहीँ। त्यो केसमा के गर्ने त भन्दाखेरि हामी चाहिँ निवेदन दिन जाने 35 दिनभित्र। नेपाल राष्ट्र ब्याङ्कले जुन सेक्सन 99 अनुसारको चाहिँ एक्सन्सहरू अथवा सेक्सन 100 अनुसारको चाहिँ नि पनिसमेन्टहरू हाम्रो ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनलाई लगाएको केसमा हामीलाई चित्त बुझेन, हामी डाइरेक्टर, अफिसियल, इम्प्लोइलाई चित्त बुझेन भने के गर्न सकिन्छ त भन्दाखेरि अपिल गर्न सकिन्छ है त। अनि सेयर होल्डरले कति बेला अपिल गर्न सकिन्छ त भन्दाखेरि at least 25% of the paid up capital पुग्ने गरी चाहिँ रिप्रेजेन्टेसन भयो भने त्यो केसमा मात्रै 25% जति पेड अप क्यापिटल छ त्यसको 25% पेड अप क्यापिटल बराबर चाहिँ रिप्रेजेन्ट हुने सेयर होल्डर आयो भने उसले मात्रै के गर्न पाउँछ त भन्दाखेरि अपिलमा जान पाउँछ। अपिलमा जान यत्तिकै पाउँछ त भन्दाखेरि नो, धरौटी त राख्नु पर्यो। कति धरौटी राख्नु पर्यो त भन्दाखेरि जति एमाउन्ट चाहिँ त्यहाँनिर के हो त भन्दाखेरि फाइन लगाएको छ, पेनाल्टी लगाएको छ, जति एमाउन्ट इक्जाम्पलको लागि 50 लाख रुपियाँ चाहिँ के रहेछ त भन्दाखेरि फाइन लगाएको रहेछ भने 50 लाखको 50% चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डिपोजिटको रूपमा, धरौटीको रूपमा राख्नु पर्यो। यानि कि 25 लाख रुपियाँ धरौटी राख्ने ल अपिल गर्ने अब है त। अनि त्यसपछि डिस्क्वालिफिकेसन पिरियड, जस्तो कि कुनै पनि डिरेक्टरलाई, अ डिरेक्टर अफिसियल इम्प्लोइलाई remove or dismiss can not work in any bank or financial institution for 5 years from the date of action. Nepal राष्ट्र ब्याङ्कले चाहिँ कुनै पनि डाइरेक्टरलाई, अफिसियललाई, इम्प्लोइलाई चाहिँ के गर्यो त भन्दाखेरि रिमुभ गरिदियो, हटाइदियो अथवा उसको पोस्टबाट, अफिसबाट चाहिँ डिसमिस गरिदियो भने त्यस्तो डाइरेक्टर, त्यस्तो अफिसियल, त्यस्तो इम्प्लोइ चाहिँ के गर्न पाउँदैन त भन्दाखेरि त्यो हटाएको दिनदेखि 5 वर्षसम्म चाहिँ कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा काम गर्न पाइँदैन। किनभने एकचोटि नेपाल राष्ट्र ब्याङ्कले के गरिसकेको छ, त्यस्तो मान्छे, त्यस्तो डाइरेक्टरलाई, त्यस्तो इम्प्लोइलाई, त्यस्तो अफिसियललाई रिमुभ गरिसकेको छ, डिसमिस गरिसकेको छ। त्यो हुँदाखेरि 5 सालसम्म आरामले बस्नु, घरमै बस्नु, कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ अब फेरि म डिरेक्टर हुन्छु, फेरि म चाहिँ इम्प्लोइ हुन्छु, फेरि म चाहिँ अफिसियल हुन्छु भन्दै चाहिँ नआउनु, त्यो सकल मलाई नदेखाउनु भनेर 5 सालसम्मलाई के गरिदिन्छ, ब्रेक गरिदिन्छ। र if appeal is filed, disqualification continues until final court decision. ल के हो त भन्दाखेरि कुनै पनि डाइरेक्टरलाई चित्त बुझेन यो कुरा भने ऊ चाहिँ अपिल गर्नलाई गयो कोर्टमा भन्ने। अब के त त्यो जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रिमुभल गरेको थियो, डिसमिस गरेको थियो, त्यो चाहिँ के हो त अब फुकुवा हुन्छ त भन्दाखेरि हुँदैन। जबसम्म कोर्टले चाहिँ फाइनल अर्डर दिँदैन तबसम्म चाहिँ त्यो डिसमिसल अथवा त्यो रिमुभल चाहिँ रहि नै रहन्छ। ल अब फाइनल्ली कोर्टले चाहिँ ल यसलाई चाहिँ अन्याय नै परेको रहेछ, यसलाई हटाउनु नहुने रहेछ भनेर चाहिँ डिसिजन दियो भने चाहिँ अब त्यसपछि फेरि ऊ काममा फर्किन पायो, होइन ठिक गरेको रहेछ, जो मान्छेलाई हटाउनु पर्ने रहेछ त्यसलाई हटाएकै रहेछ, thank you Nepal राष्ट्र ब्याङ्क भन्दै कोर्टले चाहिँ त्यस्तो अर्डर दियो भने त झन् उसलाई त अपिल गर्ने छ, अनि फेरि चाहिँ आफ्नो पोस्टमा आएर काम गर्ने त कुरै भएन। यो थियो हाम्रो सेक्सन 105, समरीबाटै पढिहाल्यौँ। अब तपाईँहरूले बेयर एक्ट मजाले आफै पनि पढ्न सक्नुहुन्छ, यही नै हो, समरीबाट नै हो। यहाँसम्म ठिक छ, ठिक छ है त। लाइभ कुनै तपाईँहरूको सजेसनहरू छ, अझै यस्तो हुन पाए त्यस्तो हुन पाए भन्ने टाइपको केही छ भने चाहिँ मजाले कमेन्ट सेक्सनमा राखिदिनु होला। म कमेन्टहरू पढिराखेको हुन्छु, रिप्लाई पनि गरिराखेको हुन्छु है त। अब आजको लागि last not the least section 106, कहाँ गयो हाम्रो हाइलाइटर, त्यो भनेको नो अब्स्ट्रक्सन टु पनिसमेन्ट। के हो त भन्दाखेरि इक्जाम्पलको लागि मिस्टर राम भन्ने मान्छे चाहिँ 10 वर्ष अगाडि कुनै ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको अफिसरको रूपमा काम गरिरहेको थियो। उसले त्यो काम गर्दाखेरि चाहिँ बदमासी गर्यो। अब आज चाहिँ ऊ रिटायर भइसक्यो, 60 वर्षको भइसक्यो, रिटायर भइसक्यो, ब्याङ्कको जागिर पनि छोडिदिइसक्यो। तर आज आएर थाहा भयो कि उसले चाहिँ अफिसरको रूपमा काम गर्दाखेरि चाहिँ बदमासी गरेको रहेछ भन्ने थाहा भयो भने चाहिँ ए अब त यो त सस्पेन्ड के अरे रिटायरमेन्ट भइसक्यो, घरमा गइसक्यो, बिदामा गइसक्यो, अब यसलाई त कुनै कारबाही गर्न पनिसमेन्ट गर्न पाइँदैन भनेर भन्ने हो त नै। चाहे त्यो त्यहाँबाट रिटायर भएर गएको होस् त्यो ब्याङ्कबाट, चाहे त्यहाँबाट अर्को ब्याङ्कमा गएको होस्, कुनै मतलब भएन, उसलाई मजाले पनिसमेन्ट गर्न पाइन्छ भनेर चाहिँ सेक्सन 106ले भनेको छ है त। योसँगै हाम्रो सेक्सन 106 पनि सकिएको छ। अनि आजकै लेक्चरबाट हाम्रो नयाँ सुरुवात भनेको चाहिँ यो summary of chapter as a whole chapter 12कै summary चाहिँ सरर यसरी राखिदिएको छु क्या मैले, समरीको नि समरी होइन, लामै छ यो पनि छन् चाहिँ, तर फटाफट हामीलाई अलिकति रिभिजन टाइपको नि भइहाल्छ नि त। अब यस्तै यस्तै समरीहरू सबै कम्पाइल गरेर चाहिँ एउटा म्याराथन टाइपको पनि जुन इन्डियामा चाहिँ चलन चल्तीमा हुन्छ, 8-9 घन्टाको म्याराथन टक्क चलाउने जो टिचरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि के गर्ने त भन्दाखेरि युट्युबमै म्याराथन भिडियोहरू पनि ट्याक्क इक्जामभन्दा अगाडिको डेटमा एक हप्ता अगाडि अथवा 2-4 दिन अगाडि चाहिँ म्याराथन चलाउने हुन्छ। त्यस्तो पनि मेरो एउटा कन्सेप्ट चाहिँ छ। अब हेरौँ त्यो फुलफिल हुन्छ कि हुँदैन। अब आजबाट चाहिँ एउटा समरीको पनि समरी टाइपको निकाल्दैछु, हेरौँ है त। अब एकचोटि हामी समरीतिर लागौँ फटाफट। समरी भनेको अब सेक्सन 199मा हामीले regulatory action may be taken भनेको थियो। रेगुलेटरी एक्सन ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनलाई कुनै पनि यो एक्ट अनुसार यो बाफिया एक्ट, नेपाल राष्ट्र ब्याङ्क एक्ट, रुल्स, रेगुलेसन, बाइलजहरू अनि त्यसपछि टर्म्स एन्ड कन्डिसनहरू भाइलेसन गऱ्यो भने त्यस्तो ब्याङ्कलाई के गर्ने त भन्दाखेरि लिखित रूपमा वार्निङ दिने, अवेरनेस गरिदिने, नोटिस पठाइदिने। त्यसपछि बोर्ड अफ डाइरेक्टर्सहरूलाई चाहिँ ल कबुलियतनामा साइन गर्न लगाउने, रिफर्म गर्छौँ है त हामी भनेर अब सबै बोलाएर साइन गर्न लगाउने। उनीहरूलाई चाहिँ के हो त भन्दाखेरि त्यस्तो भाइलेसनहरू जुन भाइलेसन ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनले भाइलेट गरिरहेको छ त्यस्तो चाहिँ नगर्नु भनेर लिखित रूपमा अर्डर दिने र करेक्टिभ एक्सन्सहरू लिनु भनेर पनि अर्डर दिने। त्यसपछि त्यस्तो ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ डिभिडेन्ड बाँड्न आँटिरहेको छ भने ल त्यो डिभिडेन्ड नबाँड भनेर भनिदिने, अथवा डिभिडेन्डको ठाउँमा बोनस सेयर इस्यु गर्न खोज्दैछ भने बोनस सेयर इस्यु नगर्नु भनेर भन्ने। त्यसपछि डिपोजिट एक्सेप्टहरू नगर्नु, त्यसपछि क्रेडिट डिस्बर्समेन्टहरू नगर्नु भनेर रेस्ट्रिक्सन लगाउने, प्रोहिबिट गर्न सक्यो। त्यसपछि कम्प्लिटली अथवा पार्सियल्ली चाहिँ त्यस्तो ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनको ट्रान्जेक्सनहरू ब्यान गरिदिने। यो चाहिँ के भयो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसन जसले चाहिँ यो एक्टलाई, नेपाल राष्ट्र ब्याङ्क एक्टलाई, रुल्सलाई, रेगुलेसनलाई, अरू टर्म्स एन्ड कन्डिसनहरूलाई चाहिँ भाइलेट गर्छ भने यस्तो एक्सन्सहरू चाहिँ रेगुलेटरी एक्सन्सहरू चाहिँ लिन सकिन्छ। ठिक छ। अब सबै हाम्रो चाहिँ सरर रिभाइज हुँदै आउँछ, मजा आउँछ अब चाहिँ होइन। अर्को भनेको सस्पेन्सन लाइसेन्स, कुनै पनि ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनको लाइसेन्स सस्पेन्ड गरिदिने, रिभोक गरिदिने भने चाहिँ कहिले हुन्छ त भन्दाखेरि लाइसेन्स भएको 6 महिनाभित्र पनि उसले अपरेसन सुरु गरेन भने, नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ के हो त भन्दाखेरि एप्रुभल नलिकन उसले ब्याङ्कको ट्रान्जेक्सनहरू अपरेसनहरू क्लोज गरेको रहेछ भने, कुनै पनि डिपोजिटरलाई हार्म गर्ने गरी डिपोजिट कुनै पनि ट्रान्जेक्सन गरेको रहेछ भने, अथवा डिपोजिट तिरेको छैन, डिमान्ड गर्न आयो डिपोजिटर होल्डर, डिपोजिट होल्डर तर डिपोजिट तिर्न सकेन भने, यो एक्टलाई, यो रुल्सलाई, यो डिरेक्टिभ्सलाई, कन्डिसनहरूलाई भाइलेट गर्यो भने, अनि के भयो त भन्दाखेरि लाइसेन्स त लिएको रहेछ तर फल्स इन्फर्मेसनको साथ लिएको रहेछ भने, त्यसपछि डिसिजिएफमा चाहिँ डिपोजिटहरूलाई ग्यारेन्टी गरेको रहेनछ भने त्यो केसमा पनि त्यस्तो ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ लाइसेन्सलाई सस्पेन्ड गरिदिने अथवा रिभोक गरिदिने काम गर्न सक्छ। त्यसपछि प्रमोटरहरूलाई, सेयर होल्डरलाई, अफिसरलाई, इम्प्लोइलाई कति बेला चाहिँ रेगुलेटरी एक्सन लिन सक्छ त भन्दाखेरि यदि उनीहरूको सेयरलाई के गर्ने त भन्दाखेरि उनीहरूसँग भएको सेयरलाई फर्फिट गरिदिने, जफत गरिदिने, फ्रिज गरिदिने, रोका राखिदिने र अरूलाई बेच भनेर चाहिँ डिरेक्सन दिने गर्न सकियो। त्यसपछि जति पनि उनीहरूले बोर्ड अफ डाइरेक्टर्सले पाउने एलाउन्सहरू, रेमुनेसनहरू, फेसिलिटिजहरूलाई डाइरेक्टली के भन्ने त भन्दाखेरि सस्पेन्ड गर्नु भनेर भनिदिने। त्यसपछि के हो त भन्दाखेरि रिमुभ चेयरपर्सन, चेयरपर्सनलाई, डाइरेक्टरलाई, सिइओलाई, इम्प्लोइलाई के हो त भन्दाखेरि रिमुभ गरिदिने। कति बेला त भन्दाखेरि डाइरेक्टर डिपोजिटरको र इन्स्टिट्युसनको चाहिँ इन्ट्रेस्टको एगेन्स्टमा गएर काम गरिरहेछ भने, तर के गर्नु पऱ्यो त भन्दाखेरि उनीहरूलाई रिमुभल गर्नुभन्दा अगाडि 3 देखि 15 दिनको चाहिँ टाइम पिरियड दिएर उनीहरूलाई आफ्नो क्लारिफिकेसन बुझाउ भन्नु पऱ्यो, टाइम दिनु पऱ्यो। Removal lead to no compensation and disqualification के हो त भन्दाखेरि उनीहरूले पाउनुपर्ने कम्पेन्सेसनहरू पनि रिमुभ गरेपछि दिनु पाइँदैन र त्यसपछि त्यसरी रिमुभ गरेको खण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनसँग चाहिँ 5 सालसम्म उनीहरूले काम गर्न पाउँदैन। कुनै पनि चेयरपर्सनले, डाइरेक्टरले, सिइओले, इम्प्लोइले चाहिँ काम गर्न पाउँदैन। अनि त्यसपछि if explanation not receive, त्यसरी के हो त भन्दाखेरि 3देखि 15 दिनको चाहिँ एक्सप्लेनेसनको लागि टाइम दिएको थियो, तर उनीहरूले चाहिँ एक्सप्लेनेसन दिएन। त्यस्तो चेयरपर्सनले, त्यस्तो डाइरेक्टरले, त्यस्तो सिइओले, त्यस्तो इम्प्लोइले चाहिँ एक्सप्लेनेसन दिएन आफ्नो भने action may be announce by public notice। त्यसरी चाहिँ अब के गर्नु पऱ्यो त भन्दाखेरि पब्लिक नोटिस निकालेर एक्सनको बारेमा जानकारी दिनु पऱ्यो। कसैले चाहिँ अनलफुल काम गरेर पैसाहरू कमाएको रहेछ, रेमुनेसनहरू, फेसिलिटिजहरू लिएको रहेछ भने त्यो सबै ब्याङ्कले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि रिकभर गर्नु पऱ्यो, विथ इन्ट्रेस्ट, ब्याजसहित रिकभर गर्नु पऱ्यो। Order institution to request concern agency to take action against affiliated person। के हो त भन्दाखेरि मैले अघि के को इक्जाम्पल दिएको थिएँ? ए क्यानको इक्जाम्पल दिएको थिएँ। कुनै पनि ए क्यानको मेम्बरले चाहिँ के हो त भन्दाखेरि एक्ट अनुसार काम गरेन भने त्यो केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ए क्यानलाई ल तपाईँको मेम्बरले त यस्तो यस्तो काम गरेर रहेछ, यसलाई चाहिँ त्यस्तो मेम्बरलाई चाहिँ के गर्नु त भन्दाखेरि एक्सन लिनु भनेर अर्डर पनि दिन सक्छ। त्यसपछि कुनै पनि डाइरेक्टरको, अफिसियलको अथवा इम्प्लोइको नेग्लिजेन्सको कारणले कुनै लसहरू भएर रहेछ भने त्यो केसमा चाहिँ त्यही पर्सनबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लस रिकभरी गर्ने हुन्छ। त्यो भनेको रेकलेसली गरेको रहेछ भने, नेग्लिजेन्सका साथ गरेको कारण चाहिँ हार्म भएको छ भने त्यस्तो केसमा। त्यसपछि त्यस्तो मान्छेले चाहिँ के हुन्छ त भन्दाखेरि 35 दिनभित्र चाहिँ त्यो हार्म भएको जति हार्म भएको छ त्यति चाहिँ 35 दिनभित्र के गर्नुपर्ने हुन्छ? तिर्नुपर्ने हुन्छ। 35 दिनभित्र पनि तिरेन भने उसको चाहिँ के हो त भन्दाखेरि उसको एकाउन्टबाट, उसको फ्यामिलीबाट, उसको ब्याङ्क एकाउन्ट, मुभेबल इमुभेबल प्रोपर्टीबाट सबैबाट चाहिँ के गरिदिन्छ भन्दाखेरि उठाइन्छ। त्यो पनि सरकारी बक्यौता सरह, गभर्मेन्ट ड्यु सरह चाहिँ उठाइन्छ, ठिक छ। अनि पब्लिक नोटिसहरू निकाल्दाखेरि जे जति खर्चहरू हुन्छ त्यो सबै चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कन्सर्न ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले नै के गर्नुपर्छ त भन्दाखेरि बेयर गर्नुपर्छ, उसले नै बेहोर्नुपर्छ है त। यहाँसम्म थियो हाम्रो सेक्सन 99, होइन। त्यसपछि अब हाम्रो सेक्सन 99को समरी सकेपछि सेक्सन 100मा फाइनहरू के कसरी लाग्छ भन्दाखेरि यदि कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ जे डकुमेन्ट्सहरू, स्ट्याटिस्टिक्सहरू, रेकर्ड्सहरू नेपाल राष्ट्र ब्याङ्कलाई अनि कुनै पनि सुपरभिजन मोनिटरिङमा आएको मान्छेहरूलाई बुझाएन भने, प्रिस्क्राइब टाइम पिरियडभित्र बुझाएन भने टाइम पिरियड सकेको पहिलो 2 हप्तासम्म के गर्नु, के कति कसरी फाइन लाग्छ भन्दाखेरि डेली 1 लाखको दरले, त्यसपछि टाइम पिरियड सकेको एक महिनासम्म डेली 1,25,000को दरले फाइन, त्यसपछि टाइम पिरियड सकेको एक महिनापछि चाहिँ डेली 1,50,000को दरले फाइन लाग्छ। त्यसपछि अर्को भनेको प्रमोटरहरूलाई, डाइरेक्टरहरूलाई, अफिसियलहरूलाई, इम्प्लोइहरूको केसमा चाहिँ यो एक्ट, बाफिया एक्ट, नेपाल राष्ट्र ब्याङ्क एक्ट, रुल्स, रेगुलेसन, बाइलज, डिरेक्टिभ्सहरू, अर्डर्सहरूलाई चाहिँ के हो त भन्दाखेरि इम्प्लिमेन्ट गर्नलाई फेल भयो भने, त्यसरी इम्प्लिमेन्ट गरेको रहेनछ भने चाहिँ के हो त भन्दाखेरि त्यो सेक्सन 99को 3को बी भनेको के हो त भन्दाखेरि त्यो ब्याङ्क बोर्ड अफ डाइरेक्टर्सको एलाउन्सहरू, रेमुनेसनहरू रोक्नु भनेर अर्डर दिएको, त्यो पनि रोकेन भने त्यो केसमा चाहिँ उनीहरूको नेचर र ग्राभिटी अफ भाइलेसन हेरेर चाहिँ 10 लाखसम्म त्यस्तो प्रमोटरलाई, त्यस्तो डाइरेक्टरलाई, त्यस्तो अफिसियललाई, त्यस्तो इम्प्लोइलाई चाहिँ फाइन लगाउन सकिन्छ। फाइन कति टाइम पिरियडभित्र बुझाउनुपर्छ त भन्दाखेरि त्यस्तो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ सूचना नेपाल राष्ट्र ब्याङ्कबाट सूचना पाउने बित्तिकै ल तपाईँलाई फाइन लाग्यो है भन्ने बित्तिकै 3 दिनभित्र त्यस्तो फाइन बुझाउनु पर्यो। त्यसरी बुझाउनु पर्ने फाइन बुझाएन भने नेपाल राष्ट्र ब्याङ्कसँग भएको खाताबाट अटोमेटिकली चाहिँ काटेर नेपाल राष्ट्र ब्याङ्कले रिकभरी गरिदिन्छ। त्यसपछि त्यो फाइन कहाँ लगेर जम्मा गर्नुपर्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट फन्डमा, सरकारी कोषमा लगेर दाखिल गर्नुपर्ने हुन्छ। योसम्म पनि हामीले पढिसकेका थियौँ। अनि अर्को भनेको प्रोसिडर अफ एक्सन। एक्सन लिँदाखेरि कसरी लिने त, यसको प्रोसिडर्सहरू के छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले पहिला 7 दिने नोटिस दिनु पर्यो, रिटर्न नोटिस दिनु पर्यो त्यस्तो कन्सर्न ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसन जसलाई चाहिँ आरोप लगाएको छ, जुन ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनलाई आरोप लगाएको छ, एलेज ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसन भन्छौँ हामी, उनीहरूलाई 7 दिने नोटिस दिनु पऱ्यो। नोटिसमा के खुलाउनु पऱ्यो त भन्दाखेरि nature of the act committed, के काम बिगारेको थियो, त्यसको नेचर कस्तो थियो त्यो खुलाउनु पऱ्यो, उसको सर्ट डिस्क्रिप्सन दिनु पऱ्यो, त्यसपछि कति फाइन जति लाग्छ भनेर त्यो पनि खुलाउनु पऱ्यो, प्रपोज एक्सन के के हामी रेगुलेटरी एक्सन लिँदैछौँ त्यो पनि खुलाउनु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो त भन्दाखेरि 7 दिने नोटिस पाइसकेपछि त्यस्तो कन्सर्न पार्टीले, त्यस्तो कन्सर्न ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो रिटर्न क्ल्यारिफिकेसन बुझाउनु पऱ्यो 7 दिनभित्र, त्यो पाएको 7 दिनभित्र। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कलाई क्ल्यारिफिकेसन चित्त बुझ्दो भयो भने त्यस्तो चार्ज चाहिँ के गर्न सक्छ, एमेन्ड गर्न सक्छ, लिमिट गर्न सक्छ, के अरे डिसमिस गर्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ त्यस्तो चार्ज, त्यस्तो क्ल्यारिफिकेसन चाहिँ अनसेटिस्फ्याक्ट्री लाग्यो भने चाहिँ के गर्न सक्छ, सेक्सन 99 अनुसारको रेगुलेटरी एक्सन लिन सक्छ अथवा सेक्सन 100 अनुसारको चाहिँ फाइन लगाइदिन सक्छ। एडिसनल प्रोसिजर्स भनेको एज प्रिस्क्राइब बाई नेपाल राष्ट्र ब्याङ्क भन्छ भनेर हामीले पढिसकेका थियौँ 101मा। त्यसपछि अब अर्को अति नै भयो भने नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि कन्ट्रोल पनि आफै नै आफ्नै कन्ट्रोलमा लिन्छ भन्ने सेक्सन चाहिँ हामीले सेक्सन 102मा पढेका थियौँ। अहिले चाहिँ हाम्रो के चल्दैछ त भन्दाखेरि फटाफट यो च्याप्टरको के चल्दैछ त भन्दाखेरि समरी चल्दैछ हामीले अहिलेसम्म पढेको। के हो त भन्दाखेरि कति बेला चाहिँ सस्पेन्ड गर्ने, कुनै बोर्ड, कुनै ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको बोर्डलाई कति बेला सस्पेन्ड गरेर त्यसको म्यानेजमेन्ट चाहिँ आफ्नो कन्ट्रोलमा लिन्छ त नेपाल राष्ट्र ब्याङ्कले भन्दाखेरि 3 सालसम्मलाई चाहिँ सस्पेन्सन गर्ने लिन सक्छ बोर्ड अफ डाइरेक्टरलाई र आफ्नो कन्ट्रोलमा लिन सक्छ। कुन बेला त भन्दाखेरि त्यस्तो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले यो एक्ट, नेपाल राष्ट्र ब्याङ्क एक्ट, रुल्स, बाइलज, अर्डर, डिरेक्टिभ्सहरू भायोलेट गरेको केसमा, त्यसपछि आफ्नो अब्लिगेसनहरू तिर्न नसकेको केसमा, त्यसपछि उसको अपरेसन स्मुथली नचलेको केसमा, अनि अर्को भनेको चाहिँ सेयर होल्डर र डिपोजिटरहरूको चाहिँ हित विरुद्ध गएर कुनै काम कारबाही गरेको खण्डमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यस्तो ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनको बोर्ड अफ डाइरेक्टरलाई निलम्बन गरेर 3 सालसम्म चाहिँ आफ्नै कन्ट्रोलमा लिएर म्यानेजमेन्ट गर्न सक्छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्क आफैले म्यानेज पनि गर्न सक्छ त्यस्तो ब्याङ्कलाई, अथवा अरू कुनै पर्सनलाई एपोइन्ट गरेर, पर्सनलाई, फर्मलाई, कम्पनीलाई एपोइन्ट गरेर के गर्न सक्छ त भन्दाखेरि त्यस्तो ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनलाई कन्ट्रोलमा लिन सकिन्छ। कन्ट्रोलमा लिएर के यत्तिकै चिल्याक्स तरिकाले बस्ने हो त भन्दाखेरि होइन। एक सालभित्र के गर्नु पऱ्यो त भन्दाखेरि दुई टाइपको अडिट गर्नु पऱ्यो, एउटा भनेको फाइनेन्सियल अडिट, अर्को भनेको म्यानेजमेन्ट अडिट। अडिट रिपोर्ट के दराजमा लगेर थन्क्याउने हो त भन्दाखेरि होइन, अडिट रिपोर्ट के गर्नु पऱ्यो, पब्लिकली पब्लिस गर्नु पऱ्यो, सबैले देखिने गरी। त्यसपछि 3 सालसम्म आफूले मजाले कन्ट्रोल गरिसकेपछि, म्यानेज गरिसकेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब चाहिँ यसको यो ब्याङ्कको सिचुएसन राम्रो भयो, इम्प्रुभ हुँदै गयो भन्ने लाग्छ भने त्यो केसमा चाहिँ अब त्यस्तो बोर्ड अफ डाइरेक्टर्सहरूको सस्पेन्सनलाई रिमुभ गरिदिने, फुकुवा गरिदिने, म्यानेजमेन्ट चाहिँ त्यही बोर्ड अफ डाइरेक्टरलाई चाहिँ के गरिदिने, फिर्ता गरिदिने, अब आफूले म्यानेज नगर्ने। त्यसपछि के हो त भन्दाखेरि त्यस्तो बोर्ड अफ डाइरेक्टरलाई सस्पेन्ड गरेको बोर्ड अफ डाइरेक्टरलाई चाहिँ नि डिसमिस गरेर नयाँ बोर्ड अफ डाइरेक्टर्सहरू चाहिँ सेयर होल्डर मध्येबाट चाहिँ नयाँ बोर्ड अफ डाइरेक्टर फर्म गर्ने, त्यसपछि नयाँ बोर्ड अफ डाइरेक्टर बिओडीलाई चाहिँ म्यानेजमेन्ट ह्यान्डओभर गरिदिने। त्यो गर्नको लागि जेनरल मिटिङहरू बोलाउनु पर्यो, नयाँ बोर्ड फर्म गर्नु पर्यो, म्यानेजमेन्ट ह्यान्डओभर गर्नु पर्यो र कुनै एक्सन्सहरू ठिक लाग्छ भने त्यो एक्सन पनि लिन पायो। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 3 सालसम्म आफूले कन्ट्रोल गर्यो त्यो ब्याङ्कलाई, तर नेपाल राष्ट्र ब्याङ्कलाई के लागेन त भन्दाखेरि यो ब्याङ्कको चाहिँ गरी खाने माहौल छैन, यो चाहिँ उँभो लाग्दैन है। किनभने अब हामीले 3 सालसम्म त ट्राई गऱ्यौँ, 3 सालसम्म ट्राई गर्दा पनि खासै केही भएन, यसको चाहिँ अब सकिँदैन, हामी चाहिँ हार खायौँ भन्ने जस्तो लाग्छ भने त्यो केसमा के हुन्छ त भन्दाखेरि उसले सेक्सन च्याप्टर 12 अनुसार म्यान्डेटरी लिक्विडेसन इनिसिएट गर भन्न सक्छ अथवा नेपाल राष्ट्र ब्याङ्क अनुसार चाहिँ सेटलमेन्ट प्रोसेस अगाडि बढाऊ भन्न सक्छ है त। त्यसै गरी अब कन्ट्रोल लिनुभन्दा अगाडि के गर्नुपर्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले 15 दिनको चाहिँ टाइम दिएर त्यस्तो कन्सर्न ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनलाई तपाईँको चाहिँ नि स्पष्टीकरण लेख्नुहोस् भनेर टाइम दिनुपर्ने हुन्छ। र त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले के हो त भन्दाखेरि आफूले कन्ट्रोलमा लिँदाखेरि जे जति खर्च हुन्छ सबै चाहिँ इन्कर बाई राष्ट्र ब्याङ्क के इन्स्टिट्युसनले, त्यही कन्सर्न ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ इन्कर गर्नुपर्छ, बेहोर्नुपर्छ। अनि के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुनै ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ आफ्नो कन्ट्रोलमा लियो, आफूले म्यानेज गर्दैछ भने त्यो केसमा चाहिँ त्यसको सूचना चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गर्नुपर्छ त भन्दाखेरि अर्थ मन्त्रालय अन्तर्गत, अर्थ मन्त्रालय हुँदै नेपाल सरकारलाई सूचना पनि दिनुपर्छ। अब अफेन्सेस भन्ने सेक्सन 103मा कस्तो कस्तो अफेन्सेसहरू र के के पनिसमेन्टहरू हुन्छ भन्ने सम्बन्धी हामीले पढेका थियौँ। त्यहाँ जाउँ, त्यहाँ हेरौँ। रफ्तारमा चल्दैछ है हाम्रो समरी, के अरे समरी चाहिँ। अब कुनै ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले लाइसेन्स नलिकन ब्याङ्किङ ट्रान्जेक्सन गर्यो, फाइनेन्सियल ट्रान्जेक्सन गर्यो भने त्यो केसमा पनिसमेन्ट के हुन्छ त भन्दाखेरि जति एमाउन्ट इन्भल्भ भएको छ सबै जफत गरिदिने, त्यो एमाउन्ट इन्टु 3 टाइम्स चाहिँ फाइन लगाइदिने, 5 सालसम्म जेल चलान गरिदिने। लाइसेन्स त लिएको छ तर उसले लाइसेन्स लिँदाखेरि फल्स अथवा रङ डकुमेन्टहरू, स्टेटमेन्टहरू बुझाएको रहेछ भने त्यो केसमा जति एमाउन्ट इन्भल्भ भएको छ सबै जफत गरिदिने, त्यसको 2 गुणा फाइन लगाइदिने, 2 सालसम्म जेल चलान गरिदिने। त्यसपछि अब यो यहाँसम्मको पनिसमेन्टको चाहिँ यति सबै हो। के हो त भन्दाखेरि यदि कसैले चाहिँ लाइसेन्स लिँदाखेरि दिएको टर्म्स एन्ड कन्डिसनको भन्दा बाहिर गएर काम कारबाही गरिरहेछ, कसैले फरेन करेन्सी एक्सचेन्ज बिजनेस गरिरहेछ तर त्यसको लागि लाइसेन्स लिएको छैन, कसैले चाहिँ क्रेडिटहरू फाइनेन्सिङहरू गर्दाखेरि चाहिँ क्रेडिटहरू डिस्पोज गर्दा फाइनेन्सिङहरू गर्दाखेरि चाहिँ यो एक्टको प्रोभिजन भन्दा बाहिर गएर गरिरहेछ, कसैले चाहिँ के गरिरहेछ भने क्रेडिट डिस्बर्समेन्ट गर्दाखेरि रिकभरी गर्दाखेरि इरेगुलारिटिजहरू गरिरहेछ, त्यसपछि सेक्युरिटिजहरू भ्यालुएसन गर्दाखेरि, कोलेट्रलहरू अक्सन गर्दाखेरि, त्यसपछि नन ब्याङ्किङ एसेट्सहरू सेल गर्दा एक्सेप्ट गर्दाखेरि चाहिँ कुनै इरेगुलारिटिजहरू गर्दैछ, आर्टिफिसियल भ्यालुएसनहरू गर्दैछ, अथवा कुनै ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसन मर्जरमा जाँदाखेरि, एक्विजिसनमा जाँदाखेरि, लिक्विडेसनमा जाँदाखेरि, अडिटिङमा जाँदाखेरि चाहिँ त्यो ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युटको डाइरेक्टर, अफिसियल इम्प्लोइले चाहिँ इरेगुलारिटिजहरू गर्दैछ भने त्यो केसमा जति एमाउन्ट इन्भल्भ भएको छ, त्यो सबै के गरिदिने, त्यति सबै जफत गरिदिने, त्यही बराबर एमाउन्ट फाइन लगाइदिने, एक सालसम्म जेल चलान गरिदिने। अनि प्रत्यक्ष रूपमा नगर्ने, तर कोही साथी छ जसले चाहिँ त्यस्तो काम गर्नलाई हेल्प गर्छ भने त्यो केसमा चाहिँ त्यो मेन काम गर्नेले जति सजाय पाउँछ, त्यसको हाफ उसले सजाय पाउनु पर्यो र एमाउन्ट इन्भल्भ जति छ, त्यो सबै चाहिँ जफत गरिन्छ है त। त्यसपछि अर्को भनेको डाइरेक्टर अथवा अफिसियल कति बेला लायबल हुँदैन त भन्दाखेरि यदि उसले चाहिँ त्यो काम रोक्न खोजिरहेको थियो मजाले, होइन, भरमजदुर रोक्न खोजिरहेको थियो अथवा उसको चाहिँ सहमति थिएन त्यस्तो कामहरू, त्यस्तो अफेन्सेसहरू गर्नलाई भन्यो भने चाहिँ त्यो केसमा चाहिँ ऊ लायबल हुँदैन, त्यो डाइरेक्टर अथवा अफिसियल लायबल हुँदैन। त्यो बाहेक अरू सबै केसमा चाहिँ त्यस्तो अफेन्सेसहरूको लागि चाहिँ डाइरेक्टर अथवा अफिसियलहरू चाहिँ पर्सनली लायबल हुन्छ भन्ने चाहिँ सेक्सन 103को सबसेक्सन 2ले भन्यो। अनि हामीले एउटा पढेका थियौँ, फोरेन ब्याङ्कको नेपालमा भएको ब्रान्चहरूले चाहिँ आफूसँग भएको एसेट्सहरू चाहिँ विदेशमा पठाइरहेछ, ट्रान्सफर गरिरहेछ, ट्रान्सफर गर्नलाई एप्रुभ दिइरहेछ अथवा आफ्नो अथोरिटीहरू डेलिगेट गरिरहेछ भने त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि पनिसमेन्ट भनेको जति फाइन एमाउन्ट इन्भल्भ भएको छ, त्यति बराबरको फाइन र 5 सालसम्मको जेल चलान हुन्छ। तर ध्यान दिनुपर्ने के हो कुरा के हो त भन्दाखेरि यदि उसको normal course of business, regular ट्रान्जेक्सनमै उसले त्यो एसेट्सहरू ट्रान्सफर गरेको, एसेट ट्रान्सफर गर्नलाई एप्रुभल दिएको, त्यसपछि आफ्नो अथोरिटीहरू डेलिगेट गरेको छ भने त्यो केसमा उसलाई केही पनिसमेन्ट हुँदैन। तर आउट अफ रेगुलर ट्रान्जेक्सन यदि उसले चाहिँ आफ्नो नेपालको ब्रान्चबाट चाहिँ विदेशमा भएको कुनै ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ आफ्नो एसेट्सहरू ट्रान्सफर गरिरहेछ, एप्रुभल दिइरहेछ ट्रान्सफर गर्नलाई, अथोरिटीहरू डेलिगेट गरिरहेछ अथवा त्यो गर्नलाई हेल्प गरिरहेछ भने त्यो केसमा चाहिँ जति एमाउन्ट इन्भल्भ भएको छ, त्यति बराबर फाइन लगाइदिने, 5 सालसम्मको के गरिदिने त भन्दाखेरि जेल चलान गरिदिने। ठिक छ, यहाँसम्म भयो हाम्रो सेक्सन 104। सेक्सन 104को त हामीले माथि नै पढिसक्यौँ। अनि एमाउन्ट इन्भल्भ थाहा हुन सकेन भने 10 लाखदेखि 50 लाखको बिचमा कुनै फाइन लगाइदिने, यो पनि हामीले पढिसकेका थियौँ। अनि कसैले चाहिँ अब यो अफेन्सेसहरू गरेर कमाएको पैसाहरू, प्रोपर्टीहरू चाहिँ आफ्नो नाममा, फ्यामिलीको नाममा, रिलेटिभको नाममा, अरू कसैको नाममा राख्यो भने प्लस प्रोसिड एक्रुड सबैलाई चाहिँ जफत गरिन्छ है त। अपिल गर्न जानलाई पायो कि पाइँदैन त भन्दाखेरि मजाले पाइन्छ। त्यो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ के हो त भन्दाखेरि त्यस्तो सूचनाहरू थाहा पाएको, जस्तो कि 99 अनुसारको, सेक्सन 99 अनुसारको रेगुलेटरी एक्सनको बारे एक्सनको सूचना थाहा पाएको अथवा 100 अनुसारको फाइनको सूचना थाहा भएको 35 दिनभित्र चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि अपिल गर्न जानु पऱ्यो। अपिल गर्न जानु पऱ्यो। सेयर होल्डर जान पाउँछ त भन्दाखेरि यदि पेड अप क्यापिटलको कम्तीमा 25% सेयर होल्डिङ, सेयर चाहिँ होल्ड गर्ने सेयर होल्डर मात्रै के गर्न पाउँछ त भन्दाखेरि अपिल गर्न जान पाउँछ। अपिल गर्न जाँदाखेरि केही डिपोजिट राख्नुपर्छ त भन्दाखेरि जति चाहिँ नि एमाउन्ट चाहिँ अर्डर गरेको छ, यति तिर्नुपर्छ है भनेको छ, त्यसको 50% चाहिँ डिपोजिटको रूपमा राखेर मात्रै अपिल गर्न जान पाइन्छ। यदि कुनै पनि डाइरेक्टरलाई चाहिँ अथवा अफिसियललाई, इम्प्लोइलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले उसको कामबाट रिमुभ गरेको छ अथवा डिसमिस गरेको छ भने चाहिँ के हो त भन्दाखेरि त्यस्तो डाइरेक्टरले, त्यस्तो इम्प्लोइले अथवा त्यस्तो अफिसियलले चाहिँ कम्तीमा 5 सालसम्म चाहिँ कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा फेरि काम गर्न पाइँदैन। र उसले पनि अपिलमा गइरहेछ, ऊ पनि मलाई अन्याय भयो भनेर अपिल गर्न चाहिँ कोर्टमा गइरहेछ भने कोर्टको फाइनल डिसिजन नआउन्जेलसम्म के गर्न पाउँदैन भन्दाखेरि ऊ फेरि डिस्क्वालिफाई नै रहन्छ है त। ऊ कुनै पनि ब्याङ्क अफ फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ काम गर्नलाई डिस्क्वालिफाइड नै रहन्छ। अनि सेक्सन 106 लास्ट not the लिस्टमा चाहिँ के पढाएको थियौँ त भन्दाखेरि उसले आफ्नो काम छोडेर गइसक्यो अथवा कुनै अरू ब्याङ्कमा काम गरिरहेछ, हाम्रो ब्याङ्क छोडिसक्यो अथवा ऊ रिटायर भइसक्यो भन्दैमा चाहिँ उसलाई यो पनिसमेन्टहरू नलाग्ने होइन, मजाले लाग्छ, सबै लाग्छ है त। यहाँसम्म ठिक छ। अब एकचोटि के कसो छ लाइभमा हेरौँ। यहाँसम्म ठिक छ जहाँसम्म लाग्छ। ल, आजको टार्गेट अब हामीले लगभग 1.5 घन्टाकै कति लाइभ भयो, ल 1.5 घन्टा नै भएछ आज। च्याप्टर 13 बाफियाको चाहिँ सकायौँ मजाले। भोलिको लेक्चर बाफियाको चाहिँ लास्ट लेक्चर हुन्छ। अनि त्यसपछि हामी कुनै अरू एक्ट चाहिँ नि स्टार्ट गरौँला, तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। भोलि चाहिँ हामी आरटिपी अनि पास्ट क्वेसनको बारेमा डिस्कसन गर्छौँ। अनि यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरू राइट ट्र्याकमा हुनुहुन्छ, केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है, मजाले पढ्नु होला। त्यसपछि यो ग्रुप, यो टेलिग्राम को क्युआर मार्फत अथवा उसमा पनि दिएको छु मैले, डिस्क्रिप्सनमा पनि राखेको छु लिङ्क, त्यो मार्फत पनि तपाईँहरू च्यानलमा के अरे जोड्न सक्नुहुन्छ। यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियो लाइक गरिदिनु होला, त्यसपछि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला टिङ्ग घन्टी बजाएर, अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला भन्दै आजको लाइभ लेक्चरबाट चाहिँ म अशोक बिदा हुन चाहन्छु। हस् त, bye bye, thank you so much. Channel subscribe गरिदिनु होला।